हुन्थ्यो। अब अहिले यसमा चाहिँ धेरै हुनुहुन्न, पेमेन्टै गर्नु भएन अरूले।
ए हजुर, ठिकै छ त। म पनि यहाँ लाइन थिएन अनि भर्खर मात्रै
हजुर। ठिक छ। अब केही गरी क्लास मिस भइहाल्यो भने पनि रेकर्डेड भिडियो चाहिँ हुन्छ, रेकर्डिङ भइरहेको हुन्छ हाम्रो।
जोइन भएको। हजुर। ए हजुर, त्यो पनि हामीहरूले डाउनलोड गर्न सकिन्छ, हेर्न सकिन्छ नि होइन?
होइन, हामीले युट्युबमा हालेर त्यहाँ वाट्सएप ग्रुपमै लिङ्क पठाएको हुन्छ। डे वानको चाहिँ बिहान हालिदिएको थियौँ हामीले 6 बजीतिर। अब यो अहिलेको रेकर्डिङ चाहिँ भोलि बिहान 6 बजीतिर चाहिँ पाउनुहुन्छ हजुरहरूले, त्यही ग्रुपमा हुन्छ, त्यही वाट्सएप ग्रुपमा हुन्छ।
ए हजुर हजुर, ठिक। ए हजुर। ए ठिकै छ सर, हजुर ठिक छ, त्यसो भने त समस्या भएन।
हजुर हस्। हिजो चाहिँ अब हजुरहरूले प्र्याक्टिस गर्नुभयो त त्यो च्याट जिपिटीवाला प्रम्प्ट अलिअलि?
हजुर, थोर बहुत अब सुरु सुरु छ होइन।
हजुर।
गरी किनकि अब अलिअलि थोर बहुत यसो चलाइन्थ्यो, केही आवश्यक परेको अब सर्टकटमा अब तपाईँले हिजो केही कुरा सिकाउनु भयो, अब राम्ररी त्यसको खोज्दा अब अलिक लामो तरिकाले पनि हामीले गर्न सकिन्छ भन्ने कुरा थाहा भयो।
हजुर।
त्यतिसम्म अब अरू त्यो भित्रभित्र चाहिँ अलिक अलिक समय पनि अलिक मिल्दैन, अलिक मिलेको बेला चाहिँ।
हजुर, हिजो त्यो अगाडिको केही पार्ट त हाम्रो थ्योरी मात्र थियो होइन। अब त्यो मसिन लर्निङ डिप लर्निङहरू त थ्योरी मात्र भयो होइन। अब एक्चुअल कुरा हामीले च्याट जिपिटीमा प्रम्प्ट कसरी दिने र त्यो सुनो एआईबाट गीत कसरी बनाउने, त्यो चाहिँ अलिकति नयाँ कुरा थियो।
हजुर।
अब आज हामी त्यस्तै नयाँ कुरा, अब च्याट जिपिटी जस्तो चाहिँ प्लेटफर्म छ।
हो, त्यही चाहिँ अब त्यो चाहिँ हामीले अब त्यस्तो गरेको थिएन। त्यो च्याट जिपिटी भन्नेहरूले चाहिँ अलिअलि यसो सुरुवाती गरेको थियो पहिलादेखि नै केही कुराहरू र सबै कुराहरू बुझेको थिएन।
हजुर। हजुर। अब चाहिँ हामी
हजुर।
हजुर, आज चाहिँ हामी जेमिनाईबाट सुरु गरौँ होइन। अब जस्तै तपाईँलाई अब हामी अब सुरुमा चाहिँ हामी ब्राउजरमा गएर एउटा सानो कुरा हानौँ होइन। अब ब्राउजरमा चाहिँ मैले के भनेर भन्दाखेरि बेस्ट स्मार्टफोन्स अन्डर 30,000 Nepal. अब मैले सिम्पली ब्राउजरमा गएर चाहिँ एउटा मलाई चाहिँ नेपालमा पाउने चाहिँ 30,000 भन्दा मुनिको एउटा राम्रो खालको फोनको चाहिँ लिस्ट दियो भनेर मैले ब्राउजरमा गएर हानेँ भने के आयो त यहाँनिर सुरुको एउटा वेबसाइट आयो ग्याजेट बाइट नेपालको है। अब मैले यहाँनिर क्लिक गरेर हेर्न सकेँ है। यहाँनिर के आइरहेछ भन्दाखेरि यहाँनिर मोबाइलको लिस्टहरू आइरहेछ। जस्तै नम्बर 5मा चाहिँ यो अनर X70 भन्ने रहेछ अरे, अनि नम्बर 4मा चाहिँ मोटो G45 भन्ने छ, अर्को नम्बर 3मा यसरी छ होइन। अब यो चाहिँ एउटा मात्र वेबसाइट हामीले खोलेर हेऱ्यौँ है। अब यहाँनिर त्यसको तल हामीले यो नेपाल टेलिकम भन्नेको वेबसाइटमा पनि गएर हेर्न सकियो। त्यसै गरी यहाँनिर टेकलेकको वेबसाइटमा पनि हेर्न सकियो। यहाँ धेरै वेबसाइटहरू आउने भयो होइन। अब यहाँबाट जुन हामीलाई राम्रो लाग्यो त्यहाँ चाहिँ बेस्ट फोन 30,000 भन्दा मुनिको त्यसरी हेर्न सकिने भयो। अब यो त एकदमै टाइम लाग्ने, जस्तै वेबसाइटमा गयौँ रे हामी होइन, अनि त्यहाँ फोनहरू हेऱ्यौँ रे, अनि सेकेन्ड वेबसाइटमा पनि त्यसै गरी गयौँ रे, थर्डमा पनि त्यसै गरी गयौँ रे, फोर्थमा त्यसरी जाँदाखेरि चाहिँ के भयो त धेरै टाइम लाग्ने भयो होइन। अब त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई यसरी काटेर हामी जेमिनाई भन्ने एउटा प्लेटफर्म छ होइन, च्याट जिपिटी जस्तै नै एलएलएम प्लेटफर्म हो यो पनि। हामीले केही प्रम्प्ट दिएर अथवा केही क्वेसन सोधेर यहाँनिर आउटपुट लिन सक्छौँ। यसमा के गर्न सकिन्छ त भन्दाखेरि सुरुमा हामी जेमिनाई जान सक्छौँ है। जेमिनाई भनेर खोल्ने, अब सिधै अब ब्राउजरमा गएर हामीले जेमिनाई भनेर यसरी सर्च गर्ने र यहाँनिर हाम्रो जेमिनाई खुल्छ, गुगलको जेमिनाई खुल्छ, यसमा हामी जान सक्यौँ है। अब यहाँ गइसकेपछि हामीले यहाँनिर अप्सनहरू देख्न सक्छौँ होइन। अब यहाँ मल्टिपल अप्सनहरू छ, एकैछिन लोड भइरहेछ। ल यहाँनिर जुन कस्तो इन्टरनेट, यहाँनिर यो जुन यो चाहिँ हाम्रो च्याट जिपिटीकै जस्तो यो च्याट गर्न मिल्ने एउटा इन्टरफेस भयो। जस्तै यो यहाँनिर हामीले केही कुरा च्याट गर्न सक्यौँ होइन। अब यो एउटा कुरा भयो। अब यहाँनिर प्लसमा थिच्यो भने अपलोड फाइल भन्ने एउटा अप्सन छ।
हजुर।
यहाँबाट चाहिँ के हुन्छ, अपलोड फाइल गऱ्यो भने चाहिँ मैले मेरो कम्प्युटर अथवा मेरो मोबाइलबाट चाहिँ कुनै फाइलहरू पठाएर त्यसलाई केही कुरा सोध्न सक्छु। जस्तै कि कुनै फोटो छ अथवा कुनै भिडियो अथवा कुनै पिडिएफ फाइलहरू अथवा कुनै एक्सेल सिटहरू छ भने त्यसलाई यहाँनिर हालेर यसको बारेमा भन भनेर मैले उसलाई सोध्न सकेँ है। अर्को कुरो भनेको एड फ्रम ड्राइभ, यो गुगल ड्राइभबाट पनि यहाँ कुराहरू एड गर्न सक्ने भएँ। र अर्को भनेको फोटोज, गुगल फोटोज र नोटबुक्सहरूबाट पनि मैले यहाँनिर कुराहरू हाल्न सक्ने भएँ। त्यसै गरी यसको यहाँनिर यो प्लस आइकनमै हेर्नु पर्दाखेरि हाम्रो क्रिएट इमेज भन्ने एउटा अप्सन छ। क्रिएट इमेजले चाहिँ के गर्छ त नयाँ इमेजहरू, जस्तै हिजो मैले जेनएआईको बारेमा भनेको थिएँ नि, उसले अलरेडी एक्जिस्टिङ डाटामा मात्र नभएर नयाँ नयाँ कुरा नि बनाउँछ भनेर। अब यहाँ क्रिएट इमेजको अप्सनमा हामीले क्लिक गऱ्यौँ भने चाहिँ हामीले केही प्रम्प्ट दिएर अब यस्तो टाइपको इमेज हो, यस्तो ब्याकग्राउन्डको हो भनेर डिस्क्रिप्सन दियो भने चाहिँ यहाँनिर उसले एउटा इमेज चाहिँ जेनेरेट गरेर दिन्छ। एउटा होइन, अब हाम्रो निड अनुसारको मल्टिपल इमेजेसहरू चाहिँ दिने भयो होइन। अब यो चाहिँ हाम्रो अभियसली फ्री भर्जन भयो होइन। अब यहाँनिर चाहिँ हाम्रो धेरै इमेजेस त हामीले बनाउन सक्दैनौँ, अब केही हदसम्म 4-5 वटा चाहिँ हामीले यहाँनिर मजाले बनाउन सक्छौँ। र यो जुन हाम्रो क्यानभास भन्ने अप्सन देख्नु भएको छ, यहाँनिर चाहिँ हामीले पावर पोइन्ट प्रेजेन्टेसनहरू अथवा कुनै वेबसाइट, जस्तै हामीले यहाँनिर यो जस्तै एउटा वेबसाइट खोलौँ, दराजको वेबसाइट खोलौँ। अब दराजको वेबसाइटमा हामीले यहाँ देख्न सक्छौँ है। अब यहाँनिर सर्च गर्न मिल्छ केही सामानहरू होइन। अब यहाँनिर केही सामानहरू सर्च गर्न मिल्छ। अनि यहाँनिर यस्तो यहाँनिर सुजको अनि त्यस पछाडि हाम्रो क्रिम्सहरूको, बिस्कुटहरूको यो आइरहेको छ नि सामानहरू। अब यस्तो यो चाहिँ के भयो त भन्दाखेरि कुनै पनि वेबसाइटको डिजाइन भयो, अब कुनै पनि वेबसाइटको फ्रन्ट एन्ड डिजाइन भयो जुन चाहिँ हामीले देख्न सक्छौँ होइन। अब यो जेमिनाईको क्यानभास अप्सनमा गएर चाहिँ हामीले त्यस्तै टाइपको वेबसाइटहरू चाहिँ प्रम्प्ट दिएर मात्र क्या, अब हामीलाई कोडिङको नलेज नभए पनि, अब म चाहिँ IT ब्याकग्राउन्डकै भएँ होइन, अब हजुरहरू IT ब्याकग्राउन्डको यदि हुनुहुन्न भने पनि त्यहाँनिर क्यानभास सेक्सनमा गएर सानो प्रम्प्ट दिएर चाहिँ हामीले त्यस्तै वेबसाइटको डिजाइन चाहिँ निकाल्न सक्छौँ क्या। अब वेबसाइटको डिजाइन, अब हामीले वेबसाइटलाई पुरै प्ले स्टोरमै हाल्न त अलिकति गाह्रो पर्छ, त्यसको लागि चाहिँ आइटीको ऊ चाहिन्छ। तर यदि वेबसाइटको हामीलाई इन्टरफेस मात्र चाहिने हो भन्नाले डिजाइन मात्र चाहिँ हामीले यहाँनिर क्यानभासबाट मजाले बनाउन सक्छौँ अथवा पावर पोइन्ट प्रेजेन्टेसनहरू पनि बनाउन सक्छौँ। अब यहाँ हामीले अझ मोर टुल्सको अप्सनमा गयौँ भने यहाँनिर डिप रिसर्चको अप्सन छ। डिप रिसर्च भनेको चाहिँ उसले वेबसाइट इन्टरनेटभरिको धेरै हजारौँ लाखौँ भन्नाले सयौँ वेबसाइटहरू खोजेर चाहिँ उसले एउटा डिप रिसर्च भन्नाले एकदमै डिप रिसर्च गरेर चाहिँ हामीलाई आउटपुट दिन्छ होइन। अब क्रिएट म्युजिक भन्ने अप्सन चाहिँ नयाँ रहेछ, यो चाहिँ रिसेन्टली आएको भयो, पहिला थिएन। र गाइडेड लर्निङ भनेको चाहिँ अब जस्तै म अब यदि 10 वर्षको बच्चा छु अरे होइन, अथवा 8 वर्षको बच्चा छु अरे भने उसलाई कुन हिसाबले गाइड गर्दा ठिक हुन्छ अथवा कस्तो टाइपको गाइडेड लर्निङ चाहिन्छ, त्यो चाहिँ हामीले मोर टुल्समा गएर गाइडेड लर्निङमा गएर गर्न सक्छौँ। अथवा म कोही 60 वर्षको मान्छे छु अरे भने मलाई त्यो अनुसार गाइड गर्ने भयो, अथवा मेरो एज अथवा मेरो ब्याकग्राउन्ड अनुसार चाहिँ मलाई उसले गाइड गर्ने भयो। जस्तै अब मेरो एज चाहिँ 10 वर्षको छ भने उसले त्यही अनुसारको इन्ट्रेस्टिङ वेमा बच्चाले बुझ्ने वेमा गाइड गर्ने भयो। अथवा मेरो ब्याकग्राउन्ड चाहिँ यदि नन टेक्निकल ब्याकग्राउन्ड छ भने त्यो अनुसारले गाइड गर्ने भयो। र यदि म चाहिँ अलिकति प्रोफेसनल मान्छे हो भने यहाँनिर त्यही अनुसारले मलाई गाइड गर्ने भयो, गाइडेड लर्निङ है। अब हामी चाहिँ के गरौँ त भन्दाखेरि अघि हाम्रो जुन हामीले हानेको थियौँ नि बेस्ट स्मार्टफोन्स अन्डर 30,000, त्यो चाहिँ अब हामी जेमिनाईलाई दियौँ है त। अब हामीले त्यही कुरा वेबसाइटमा हान्दाखेरि चाहिँ त्यहाँनिर धेरै वेबसाइटहरू खुलिरहेको थियो होइन। जस्तै त्यहाँनिर 5-6 वटा वेबसाइटमा हामीले गएर जस्तै यो अगाडिको जस्तै बेस्ट स्मार्टफोन, अब यो मैले हान्दाखेरि यहाँनिर 5-6 वटा वेबसाइट यहाँ आइरहेको थियो होइन। अब यहाँनिर हामीले सेकेन्ड पेजमा गयौँ भने यहाँ अझै वेबसाइटहरूको नाम दिइरहेछ है। यहाँ गएर हामीले हेर्नु पऱ्यो। अब पालै पालो वेबसाइट खोज्नुभन्दा चाहिँ म के गर्न सक्छु भन्दाखेरि जेमिनाईमा गएर त्यही कुरा यहाँनिर हाल्न सक्छु है। अब यहाँनिर हाम्रो मोडल हो यो फ्लास भनेर देख्न सक्नुभयो होला होइन। यहाँनिर चाहिँ यो के हो भन्दाखेरि फ्लास भनेको चाहिँ मोडल भयो हाम्रो, भन्नाले हामीले कुन मोडल युज गर्नु पऱ्यो त होइन, कुन मोडल हामी युज गर्छौँ त्यो चाहिँ यहाँनिर मोडल चुज गर्न सकिन्छ। अब यहाँनिर अहिलेको आएको लेटेस्ट भनेको 3.5 फ्ल्यास नै भयो, म अहिलेको लागि यही नै राख्छु। अब यहाँ थिङ्किङ लेभल चाहिँ हाम्रो स्ट्यान्डर्ड हो कि एक्सटेन्डेड हो भन्नुको मतलब स्ट्यान्डर्ड हो भने चाहिँ उसले एकछिन सोचेर हामीलाई आउटपुट दिने भयो र एक्सटेन्डेड भयो भने चाहिँ हाम्रो एकदमै धेरै टाइम लाएर, एकदमै धेरै त नभनौँ, केही समय लाएर चाहिँ अझै राम्रो यहाँ एक्सटेन्डेडले दिने भयो है। अब यहाँनिर यो भोइस टाइपिङको अप्सन छ होइन। अब यहाँनिर अहिले चाहिँ म युज गरिनँ किनकि अब यो क्लासको लागि पनि मेरो माइक युज भइरहेछ, यहाँनिर माइक युज गऱ्यो भने चाहिँ अब प्रब्लम आउन सक्यो। त्यसैले यो युज माइक्रोफोन भन्ने अप्सनमा गएर हजुरहरूले चाहिँ यहाँ माइक्रोफोनमा गएर यहाँनिर प्रम्प्ट लेख्न सक्नुहुन्छ, बोलेरै केही प्रम्प्ट दिन सकिन्छ, नेपाली ल्याङ्ग्वेज, इङ्ग्लिस ल्याङ्ग्वेज जेमा पनि सक्यो है। अब म यहीँनिर गएर अब मैले यति एउटा सानो एउटा प्रम्प्ट हानेँ अरे, जस्तै best smartphones under 30,000 in Nepal भनेर एउटा प्रम्प्ट हानेँ अरे। अब यसलाई म सिम्पली के गर्न सक्छु त, इन्टर थिच्न सक्छु है। अब मैले अहिले डिफल्ट राखेको छु, अब मोडेल पे फ्ल्यास भइहाल्यो। अब मैले अहिलेको लागि एक्सटेन्डेड थिङ्किङ नराखेर सिम्पल थिङ्किङ राखेको छु है। अब यहाँनिर के भइरहेको छ त यो, अब हाम्रो 30,000 को रेन्जको अथवा 30,000 भन्दा मुनिको मोबाइलहरूको लागि चाहिँ उसले यहाँनिर एउटा लिस्ट प्रोभाइड गर्यो। अब हामीले के गर्नु परेन भन्दाखेरि पालै पालो वेबसाइटहरू गएर भिजिट गरिराख्नु परेन, उसले एकै ठाउँमा चाहिँ हामीले सबै मोबाइलहरू अब जुन अब अहिले चलेको अथवा अहिले रिसेन्टली लन्च भएको मोबाइलहरू चाहिँ उसले दिइरहेछ है। अब यहाँनिर उसले सोर्स पनि दिइरहेछ मलाई, जस्तै हुकुट स्टोरमा पाइने रहेछ, अनि यो चाहिँ मोबाइल मान्डु भन्ने वेबसाइटबाट तानेर चाहिँ उसले सोर्स पनि दिइरहेछ। यो सोर्स दिइसकेपछि के भयो त भन्दाखेरि उसले गलत चाहिँ कहिले भएन क्या।
गलत इन्फर्मेसन चाहिँ कहिले पनि दिने भएन। उसले चाहिँ जहिले पनि अथेन्टिक सोर्स अथवा अथेन्टिक वेबसाइटबाटै हामीलाई इन्फर्मेसनहरू दिने भयो। यो चाहिँ हाम्रो वेबसाइटहरूको चाहिँ लिस्ट भयो। अब जस्तै मैले यहाँ क्लिक गरेँ भने चाहिँ, यहाँनिर क्लिक गरेँ भने चाहिँ उसले एक्चुअल वेबसाइट देखाइदियो। अब यो वेबसाइटहरूबाटै उसले रिसर्च गरेर हामीलाई एकै ठाउँमा सबै वेबसाइटहरूको कामहरू, सबै वेबसाइटहरूको रिजल्टहरू चाहिँ उसले एकै ठाउँमा ल्याएर दिएको छ क्या है। अब यहाँनिर उसले हामीलाई स्पेक्सहरू बनाएर अब जस्तै यहाँनिर दियो। अब यहाँनिर फर्स्टमा हाम्रो स्यामसङ ग्यालेक्सी A17 5G रहेछ, अर्को भनेको हाम्रो रेडमी नोट 15 4G रहेछ होइन। त्यसै गरी हाम्रो इन्फिनिक्स हट 60 प्रो प्लस रहेछ, त्यसै गरी हाम्रो मोटोरोला G45 5G रहेछ होइन। त्यसै गरी हाम्रो यहाँनिर उसले लास्टमा कम्पेरिजन एउटा टेबल दिएको छ, त्यहाँनिर चाहिँ उसको स्यामसङ ग्यालेक्सी A17 गरेर यहाँनिर मोबाइलहरूको लिस्ट छ है। अब यहाँनिर यो चाहिँ हामीले कपी पनि गर्न सक्ने भयौँ, कपी गरेर कहीँ हामीले लगेर पेस्ट पनि गर्न सक्ने भयौँ, अथवा एक्सपोर्ट टु सिट्स भनेको छ, भन्नुको मतलब गुगल सिटमा हामीले यसलाई एक्सपोर्ट पनि गर्न सक्ने भयौँ। यो अप्सन चाहिँ त्यो भयो। अब यहाँनिर फोनको मोडल भयो। अब सेलिङ पोइन्ट चाहिँ के हो त, अब के को लागि चाहिँ यो इम्पोर्टेन्ट छ त, जस्तै सफ्टवेयर एन्ड ओएस भन्ने यो स्क्रिन एन्ड ब्याट्रीको लागि छ, यो कर्भ डिजाइनको लागि छ, त्यसै गरी यो ब्लटवेयर फ्री स्टकको लागि छ भने यो डिस्प्ले टाइप र नेटवर्कको लागि भयो। उसले चाहिँ यसरी कम्पेरिजन ड्र गरेर दियो होइन। अब यहाँनिर उसले फर्स्टमा बेस्ट फोन चाहिँ हाम्रो स्यामसङ ग्यालेक्सी A17 नै रहेछ भनेर भनेको छ। अब त्यो अनुसार हामीले अब एउटा कन्क्लुजन निकाल्न सक्यौँ नि त, यो फोन चाहिँ अहिले चलेको 30,000 भन्दा कमको बेस्ट फोन रहेछ भनेर कन्क्लुजन निकाल्न सक्यौँ। उसले चाहिँ हामीलाई 1देखि कतिसम्म भन्दाखेरि 4सम्म चाहिँ ऱ्याङ्क गरेको छ है। अब अरू पनि मोबाइलहरू त होला, नराम्रो भन्ने हुँदैन, तर उसले चाहिँ बेस्ट भन्दा नि बेस्ट, अब धेरैवटा वेबसाइटहरू भिजिट गरेर उसले हामीलाई बेस्ट आउटपुट चाहिँ दिन खोजेको छ है। अब लास्टमा समरी दिएको छ उसले, यो हामीले पढ्न सकिन्छ। त्यो कुरा भयो यो। अब यो चाहिँ एउटा बेसिक प्रम्प्ट थियो होइन। अब कसरी वेबसाइटमा सर्च गर्दाखेरि र हामीले जेमिनाई अथवा च्याट जिपिटी जस्तो च्याट मोडेलमा सर्च गर्दाखेरि चाहिँ कतिको डिफ्रेन्स पाउन सक्छौँ त होइन, त्यो एउटा सानो इक्जाम्पल थियो। अब अर्को कुरा के गर्न सकिन्छ त भन्दाखेरि हामीले जेमिनाईमै रहेर हामीले अब म एउटा नयाँ च्याट खोलेँ है, नयाँ च्याट खोलेँ। अब मैले के गर्न सक्छु भन्दाखेरि सिम्पली म कुनै पनि ब्राउजरमा गएर अब मैले चाहिँ ह्यान्ड रिटन नोट्स भन्न सक्छु, नोट्स है। अब म यहाँ इमेजेसहरूमा गएँ अरे। अब जस्तै यहाँनिर मल्टिपल ह्यान्ड रिटन नोट्सहरू आइरहेको छ है। अब यहाँ हेर्न सक्नुहुन्छ होइन। अब म एउटा ऱ्यान्डम एउटा चुज गर्छु, त्यसको लागि अलिकति अब जेमिनाईले त्यो डक्टरकै अक्षर बुझ्छ भन्ने चाहिँ हुँदैन होइन, अलिकति ठिक्क खालको अक्षर छ भने उसले मजाले बुझ्छ र त्यस के करेक्सन गर्नु छ भने पनि उसले गरिदिन्छ है। अब जस्तै यो नै म कपी गर्छु। अब जस्तै यो ह्यान्डराइटिङ चाहिँ के छ त भन्दाखेरि अब यो मान्छेको ह्यान्डराइटिङ भयो, जस्तै यो, अब यो चाहिँ के छ मान्छेको ह्यान्डराइटिङ भयो। अब यो चाहिँ अलिकति क्लियर छैन है, क्लियर छैन। अब यो कुरालाई चाहिँ म यो इमेजलाई लगेर जेमिनाईमा लगेर हाल्छु, यो इमेजलाई लगेर जेमिनाईमा लगेर हालेँ है। अब मैले के प्रम्प्ट दिन सक्छु त भन्दाखेरि provide a digital copy of this handwritten note in clear format and check for grammatical errors too and provide correct version of this one. मैले सिम्पली के लेखेको छु त भन्दाखेरि यो एउटा ह्यान्ड रिटन नोट छ मसँग होइन, त्यो ह्यान्ड रिटन नोटको चाहिँ मलाई डिजिटल कपी चाहियो भनेको छु मैले। एउटा डिजिटल कपी भन्नुको अर्थ चाहिँ अब यो जुन ह्यान्डराइटिङ छ त्यसलाई चाहिँ मलाई उसले कम्प्युटरको टेक्स्टको फर्मेटमा देऊ भनेको छु। र यहाँ जति पनि ग्रामेटिकल एररहरू अथवा व्याकरण जति पनि खराब छ अथवा केही कन्टेक्स्टहरू खराब छ भने चाहिँ त्यसलाई पनि सुधारेर देऊ भनेर मैले भनेँ। अब यो चाहिँ के छ त, अब यो ह्यान्डराइटिङ हेर्नु पर्दाखेरि चाहिँ यहाँनिर यो यस्तो छ है। अब यो त मैले एउटा सिम्पल एउटा के एउटा पोइम जस्तो छ, के हो यो मलाई पनि थाहा छैन होइन, सिम्पल एउटा ब्राउजरबाट चुज गरेँ। अब हजुरहरूसँग आफ्नो कुनै ह्यान्डराइटिङ छ होइन भने त्यसलाई पनि यहाँनिर हाल्न सकिने भयो। अब यहाँनिर म यहाँनिर गएर सिम्पली सबमिटमा थिच्छु है। ल यहाँ हेर्न सक्नुहुन्छ है। अब यो चाहिँ के भयो त भन्दाखेरि उसले मलाई यहाँ जे जति पनि कुरा लेखेको छ नि यो कपीमा, उसले चाहिँ मलाई यहाँनिर टेक्स्टको फर्मेटमा यसरी दिइसक्यो। अब यहाँनिर चाहिँ यो एउटा पोइम टाइपको रहेछ होइन, पोइम टाइपको रहेछ यहाँनिर दिइरहेछ। अब उसले चाहिँ यहाँनिर टाइटलसहित हामीलाई यो कुराहरू दिएको छ। र यहाँनिर करेक्ट चाहिँ कसरी उसले कहाँनिर कुन पोइन्टमा अथवा कहाँनिर चाहिँ ग्रामेटिकल एरर रहेछ अथवा कन्टेक्चुअल एरर चाहिँ कहाँनिर रहेछ त्यो वेमा चाहिँ हामीलाई करेक्टेड भर्जन पनि उसले प्रोभाइड गरेको छ। जस्तै there are a few grammatical tenses and inconsistencies in the original text, example mixing Past tense and waited and entered with the future tense भनेको छ होइन। सो यहाँनिर हाम्रो ग्रामेटिकल एररहरू जे जति पनि छ त्यसलाई उसले हटाएर अथवा इलिमिनेट गरेर चाहिँ एउटा नयाँ टेक्स्ट चाहिँ हामीलाई दिएको छ। जस्तै I wait on the edge, I'm willing to inside my head, अनि for once I enter I am lost. अब यो चाहिँ के भयो त भन्दाखेरि उसले हामीलाई दिएको यो हामीले दिएको जुन ह्यान्डराइटिङ छ त्यसलाई चाहिँ उसले यहाँनिर डिजिटल कपी बनाइसकेको छ र कहाँ कहाँ करेक्ट गर्नुपर्छ उसले गरिसकेको छ है। अब यसै गरी हामीले यो त ह्यान्डराइटिङको अप्सन कुरा भयो होइन। अब तपाईँहरूले अब आफ्नो पुरानो कुनै फोटो छ भने त्यहाँनिर जेमिनाईमा लगेर पेस्ट गरेर अथवा जेमिनाईमा अपलोड गरेर यसलाई चाहिँ मलाई एउटा हाई रेजोल्युसन इमेज चाहिन्छ भनेर भन्न सकियो। र त्यो कुरा गर्नको लागि चाहिँ हिजो मैले च्याट जिपिटीमा आरसिटिएफसी प्रम्प्टको बारेमा भनेको थिएँ। च्याट जिपिटीमा गएर आरसिटिएफसी प्रम्प्ट युज गरेर कुनै फोटोलाई फोटोको क्वालिटी अथवा फोटोको हुन्छ नि फोटो कुनै अब लो ओल्ड क्वालिटी अथवा लो क्वालिटीको छ भने त्यसलाई हाई क्वालिटी बनाउनको लागि त्यही च्याट जिपिटीबाट प्रम्प्ट दिएर हामीले जेमिनाईमा कपी गर्न सक्छौँ है त। त्यति कुरा हो। अब यो त भयो हाम्रो इङ्ग्लिस टेक्स्टको। अब यसले नेपाली टेक्स्टमा चाहिँ कसरी काम गर्छ एकचोटि हामी त्यो पनि डेमो हेरौँ होइन। अब म यहाँ ह्यान्ड रिटन नोट्स नभनेर नेपाली ह्यान्ड रिटन नोट्स भन्छु र यहाँनिर म इमेजेसमा सेक्सनमा जान्छु है। र म यहाँ इमेजेस सेक्सनमा गएँ। यहाँनिर अब मल्टिपल नेपाली नोट्सहरू त आइरहेछ होइन। अब यहाँ मध्ये कुन चुज गर्ने त है, अब हेरौँ यसो कुन छ। अब यो जस्तै यो त एकदमै नै यो एररफुल छ होइन, यसमा त धेरै गोलो लागेको छ, यो त काम लागेन, यो त के हो। अब हामी यो चाहिँ हेरौँ है त। जस्तै यो चाहिँ हामी हेर्न सक्छौँ। अब यो चाहिँ ठिक्क खालको बुझिने खालको छ होइन। अब यसलाई चाहिँ म के गर्न सक्छु त, यसलाई सिम्पली कपी गरेर म जेमिनाईमा लगेर पेस्ट गर्न सक्छु है। जेमिनाईमा लगेर पेस्ट गर्न सक्छु र यो जुन प्रम्प्ट मैले इङ्ग्लिसको लागि दिएको थिएँ म त्यही नेपालीको लागि पनि दिन सक्छु। Provide me a digital copy of this handwritten note in clear format and check the grammatical errors and provide me a correct version of this one भनेर भने र मैले सिम्पली यो प्रम्प्ट कपी गरेँ। मैले दुईवटा कुरा गरेँ यहाँनिर, एउटा मैले इमेज अपलोड गरेँ, इमेज चाहिँ मैले कहाँबाट तानेँ, ब्राउजरबाट तानेँ, र अर्को भनेको मैले यहाँनिर प्रम्प्ट दिएँ। प्रम्प्ट चाहिँ कुन दिएँ त भन्दाखेरि अब मलाई यो ह्यान्डराइटिङलाई डिजिटल कपीमा लानु छ र ग्रामेटिकल एररहरू चाहिँ यहाँबाट हटाउनु छ भनेर प्रम्प्ट दिएँ र मैले जेमिनाईमा सिम्पली यो कुरालाई यहाँनिर सबमिट गर्न सक्छु है। अब उसले एकछिन टाइम लिन्छ किनकि यो इमेज भयो, इमेजलाई प्रोसेस गर्न टेक्स्टभन्दा अलिकति बढी टाइम लाग्ने हुन्छ। ल यहाँनिर उसले मलाई ट्रान्सक्रिप्सन दिइसकेको छ है। अब यहाँनिर के छ त भन्दाखेरि विषयमा बाबुलाई पत्र लेखेँ तर बाबुको केही नभन्दा उनले यही घटनाबाट अहिले पाठ सिकेँ भनेको छ। अब यहाँनिर उसले यो चाहिँ एक्चुअल टेक्स्ट के हो त्यो दियो होइन, भन्नाले यहाँ जे लेखेको छ त्यही कुरा उसले यहाँनिर मलाई दिइरहेछ। अब यसलाई चेक गर्न सक्यो होइन। अब यहाँनिर के लेखेको छ भन्दाखेरि विषयमा बाबुलाई पत्र लेखेँ तर बाबुले केही नभन्दा उनले यही घटनाबाट अहिलेसम्म पाठ सिकेँ भनेको छ होइन। अब विषयमा बाबुलाई यो भने यो पाठ सिकेँ, अब यही कुरा उसले एक्ज्याक्टली सेम कुरालाई हामीले लेखेर दिएको छ है। अब यो कुरा एक्ज्याक्टली सेम लेखेर दियो। अब ग्रामेटिकली करेक्ट भर्सन चाहिँ हाम्रो यहाँ तल दियो उसले। सो the original टेक्स्टले चाहिँ के
हजुर सर, डाउनलोड गर्न पनि मिल्छ यो गरेकोलाई?
भन्नाले हजुरले इमेज भन्नुभएको कि त्यो जेमिनाईको कुराहरू भन्नुभएको?
यो जुन अहिले हामीले कुनै इमेजको कुराहरूलाई चाहिँ जेमिनाईमा लगेर चाहिँ त्यो गरियो नि, त्यो गरेको कुरा डाउनलोड।
हजुर यसलाई डाउनलोडै गर्नु, डाउनलोडै भन्दा पनि यहाँनिर हामीले सिम्पली यसलाई कपी गरेर चाहिँ हाम्रो कुनै फाइलमा पेस्ट गर्न सक्छौँ। अब डाउनलोडै भन्ने अप्सन त हुँदैन यसमा, किनकि यो च्याटको रिप्लाई भयो।
ए
अब यहाँनिर मैले यसरी कपी गरेँ भने, जस्तै मैले यसलाई कपी गरेँ र म कुनै नोटप्याडमा गएर
एक्सेल। हजुर।
यसरी पेस्ट गर्न चाहिँ छ क्या। अब जस्तै त्यो कुरा सेम यहाँ आयो।
जस्तै क्वेसनहरू बनाउन, जस्तै क्वेसनहरू बनाउन हामीले लेख, हजुर, त्यसलाई एडिट गर्न मिल्छ कि मिल्दैन होला?
हजुर
तर एडिट गर्नु परेन नि त, त्यो सही कुरा छ भने त।
हजुर मैले अलिकति क्वेसन बुझिनँ, के भन्नुभयो हजुरले?
हजुर, एडिट गर्न चाहिँ मिल्छ मिल्दैन होला त्यसलाई कपी गरेकोलाई?
एडिट गर्न मिल्छ, किन नमिल्नु, मजाले मिल्छ।
हजुर, राम्रो बुझिएन होइन सर?
यसलाई एडिट गर्नु,
यो टावर राम्रो छैन कि।
एडिट गर्न त मजाले मिल्छ।
ए।
ए हजुरको अलिक काटेर आइरहेछ आवाज होइन?
त्यस समस्या चाहिँ के हो भने यसो क्वेसनहरू बनाउनको लागि, जस्तै क्वेसनहरू बनाउनलाई कतिपयले टाइप गर्न अब अहिलेको समयमा गर्दैनन् पनि, अब जान्दैनन् पनि शिक्षकहरूले, अनि त्यो कुराहरूलाई चाहिँ
हजुर अहिलेको लागि सिम्पली यहाँनिर हजुर
हजुर, त्यो हुँदा चाहिँ यो सहजै रहेछ यसमा।
एकदमै सहज छ। यो च्याट जिपिटी अथवा जेमिनाईमा गएर हामीलाई कस्तो टाइपको क्वेसन चाहिने हो त्यो अनुसार हामीले हिजो सिकेको प्रम्प्ट अनुसार प्रम्प्ट जेनेरेट गरेर फर्मुलावाला प्रम्प्ट गरेर यहाँ दियौँ भने उसले मजाले क्वेसन दिनुभयो र कहाँ चित्त बुझ्दैन त्यो कुरालाई उसले सुधार भनेर हामीले यहीँनिर अब मलाई क्वेसन नम्बर योमा चित्त बुझेन भनेर यहीँनिर लेखेर हामीले सुधार्न सक्ने भयौँ क्या त्यो कुरालाई।
ठिकै हजुर
अब त्यहाँ उसले जति पनि आउटपुट दिन्छ उसलाई त्यहाँ हामीले कपी गरेर हाम्रो एउटा नोटप्याड फाइल अथवा वर्ड फाइल जेमा नि हाल्न सकिने भयो हामीले।
हजुर हजुर।
त्यही नै हो, सजिलै छ। अब यहाँ
लाइन नभएको कारण।
हजुर, हजुरको आवाज अलिकति अड्केरै आइरहेछ आज। ल हामी अब
आज यो के भयो भने यहाँ लाइन छैन, त्यही भएर लाइन नभएपछि डाटाबाट चलाइरहेको छु मैले।
हजुर ठिकै छ।
अनि फेरि अलिक विकट पाँचथर हो क्या, अलिक टाढा हो, हाम्रो विकट गाउँमा छ, त्यसले गर्दा पनि।
हजुर, अलिक प्रब्लमै भयो सरको। ए हजुर, ए अलिकति गाह्रै रहेछ।
अँ हजुर।
अब यो भइहाल्यो होइन, अब यो डिजिटल कपीमा कसरी लाने त्यो भइहाल्यो।
हजुर।
अब हामी एउटा युट्युबको बारेमा पनि अलिकति हेरौँ है त। अब जस्तै म युट्युबमा गएँ अरे, मैले युट्युबमा गएर कुनै पोडकास्ट सर्च गरेँ है,
हजुर।
कुनै पोडकास्ट भनेको अब जसको नि हुनसक्यो होइन। अब म अलिकति रिनोन मान्छे जस्तै कि बिल गेट्सकै एउटा पोडकास्टलाई म सर्च गर्छु, पोडकास्ट भनेर सर्च गरेँ मैले, र मैले यहाँनिर के गर्न सक्छु भन्दाखेरि यो मैले क्लिक गरेँ।
हजुर।
अब यो video तपाईँहरूले कति समयको छ भन्दाखेरि चाहिँ यो चाहिँ अहिलेको लागि यहाँनिर दिइरहेको छ 43 मिनट्सको चाहिँ यो भिडियो छ है।
What's the biggest misunderstanding about you?
अब यो 43 मिनट्सकै भिडियो मैले हेरिराख्नुपर्छ पर्ने जरुरी छैन क्या। यो भिडियोमा के के भनेको छ त्यो सबै कुरा मलाई जेमिनाईले भन्न सक्छ। त्यसको लागि सिम्पली के गर्न सक्यो त भन्दाखेरि हामीले यो सेयर अप्सनमा यहाँनिर क्लिक गरेर यहाँनिर यो भिडियोको लिङ्क कपी गर्न सक्यो। यहाँनिर कपी गर्नु पऱ्यो यसलाई, र यहाँनिर हामीले जेमिनाईमा लगेर त्यो कपिड उसलाई पेस्ट गर्नु पऱ्यो। अब म यहाँ न्यू च्याटमा गएँ र यहाँनिर मैले सुरुमा चाहिँ मैले के लेख्नुपर्छ भन्दाखेरि @YouTube लेख्नुपर्छ है। किन भन्दाखेरि यो लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, तर हामीले प्लेटफर्म मेन्सन गरिसकेपछि उसले ठ्याक्कै युट्युबमै रहेर काम गर्छ क्या, भन्नाले युट्युब नै हो भनेर बुझेर त्यही अनुसार हामीलाई आउटपुट दिन्छ। सुरुमा मैले @YouTube लेखेर के गर्न सकेँ त भन्दाखेरि त्यो अघि कपी गरेको भिडियोको लिङ्क यहाँनिर पेस्ट गर्न सकेँ है। अरू मैले केही पनि गरेको छैन, @YouTube लेखेर त्यो कपी गरेको भिडियोको लिङ्कलाई यहाँनिर पेस्ट गरेको छु। र मैले यहाँनिर के भन्न सकेँ त भन्दाखेरि एनालाइज गर यो भिडियोलाई भन्न सकेँ, analyze this YouTube video summary of the speaker. मैले चाहिँ के भने भन्दाखेरि त्यो स्पिकर को हो उसको समरी देऊ मलाई भनेर भने होइन। अब create a 5 distinctive bullet points from the summary original time stamp. र मैले ओरिजिनल टाइम स्ट्याम्प अनुसार चाहिँ होइन, अब त्यहाँनिर के के छ त्यो भिडियोमा के के कुराकानी छ होइन, त्यो चाहिँ 43 मिनट्सको भिडियो थियो होइन। अब त्यहाँनिरको उसको टाइम स्ट्याम्प भन्नुको अर्थ त्यहाँनिर कुन टाइम समयमा उसले के कुरा भनेको छ त्यो टाइम स्ट्याम्प अनुसार चाहिँ मलाई 5वटा बुँदामा अथवा 5वटा पोइन्टमा चाहिँ मैले त्यो कुराको पुरै त्यो भिडियोको डिस्क्रिप्सन मलाई देऊ भनेर मैले जेमिनाईलाई भनेको छु सिम्पली है। र त्यो स्पिकर को हो त भन्नाले कसको पोडकास्ट चाहिँ लिइरहेछ भन्नुको मतलब यहाँनिर यो पोडकास्ट लिने मान्छेको नाम त राज समानी भइहाल्यो होइन। अब हामीलाई थाहा छ बिल गेट्स हो भनेर, उसको समरी पनि हामीले दियो भनेर यहाँनिर जेमिनाईलाई भन्यो। अब यति गऱ्यो भने चाहिँ हामीले त्यो इन्टायर त्यो 43 मिनट्सको भिडियो चाहिँ हेरिराख्नु परेन होइन। यति प्रम्प्ट दियो भने चाहिँ यहाँनिर उसले हामीलाई आनन्दले सबै कुराहरूको इन्फर्मेसन दिने भयो यहाँ। सो युट्युबसँग कनेक्ट भइरहेछ हो र यहाँनिर हेर्न सक्यो। ल, this episode of figuring out features of host Raj Samani, Raj Samani भनेर यहाँनिर उसले भनिसक्यो। यो राज समानीकै पोडकास्ट भयो, यहाँनिर राज समानी देख्न सक्यो है। अनि sitting down with Bill Gates, अब यो मैले बिल गेट्सको पोडकास्ट नै हेर्न लगाएको थिएँ। बिल गेट्स भन्यो to discuss his evolving views on India's role as a tech leader, his philosophy driving the massive philanthropic efforts and his perspective on rapidly advancing AI landscape भनेर भनेको छ। Key takeaways from Bill Gates. अब बिल गेट्सले चाहिँ के के कुराहरू कति, अब मैले 5वटा बुलेट पोइन्ट भनेको थिएँ, उसले ठ्याक्कै मलाई 5वटा बुलेट पोइन्ट दियो, 1 2 3 4 5 होइन। अब यहाँनिर के के कुराकानी गरेको छ उसले त्यो कुरा चाहिँ यहाँनिर हामी हेर्न सक्ने भयौँ। अब यहाँनिर अर्को कुरा भनेको चाहिँ यो युट्युबको भिडियो चाहिँ यो हो भनेर उसले यहाँनिर मेन्सन गरेको छ है। अब यहाँनिर उसले भन्यो हामीलाई अब इन्डियाज ब्लुमिङ इनोभेसन इकोसिस्टम 4 मिनट 11 सेकेन्डमा भन्यो है। The philosophy of inheritance and wealth भनेर भन्यो, यो चाहिँ 8 मिनट 46 सेकेन्डमा भयो। र यहाँनिर मेनियाक, अब यो कुराहरू चाहिँ उसले यो टाइम स्ट्याम्पमा छ भनेर भनेको छ। र अब यहाँनिर 40 मिनट 31 सेकेन्डमा अब यहाँ हेर्न सक्नुहुन्छ होइन। अब 40 मिनट 31 सेकेन्डमा चाहिँ उसले इन्डियामा चाहिँ पोलियो चाहिँ 5 वर्ष अवधिमा चाहिँ कसरी हटाउने भनेर कुरा गरेको छ। अब त्यो हामीले क्रस चेक गर्नको लागि यहाँनिर गएर सिम्पली 40 मिनट 31 सेकेन्डमा चाहिँ यहाँ भिडियोलाई सिधै लग्न सक्छौँ है। 40 मिनट ल यहाँ लिएर लग्न सक्यौँ हामीले है, यहाँनिर लग्न सक्यौँ 40 minute 31 second.
Even in 5 years, and that'll give us, and then move on.
Which problem do you think will be finishing first?
Well, polio, I expect even in 5 years, and that'll give us the credibility to go after things like malaria and measles.
ल, यहाँनिर चाहिँ जेमिनाईको भनाइअनुसार चाहिँ यहाँनिर उसले 40 मिनट 31 सेकेन्डमा चाहिँ एक्ज्याक्टली पोलियो 5 वर्षमा कसरी हटाउने त्यही नै कुरा गरेको छ। अब हामीले यो भिडियो इन्टायर नै हेर्नु पऱ्यो भने चाहिँ हाम्रो अब 40 मिनटको भिडियो अब हामीले काटी काटी हेर्दाखेरि पनि अब हाम्रो अथवा केही कुरा चित्त बुझेन भने अगाडि सारी सारी हेर्दा हाम्रो 1 घन्टा त यत्तिकै वेस्ट हुन्थ्यो, होइन? अब हामीले जेमिनाईले चाहिँ यो सबै कुरा दिइरहेछ, होइन? के भनेको छ भिडियोमा, होइन? अब कतिखेर के कुरा भनेको छ, यसको एउटा पुरै समरी दिएछ। अब यसलाई हामी अझै डिस्क्रिप्टिभ वेमा नि माग्न सक्थ्यौँ, होइन? यसरी समरी दिइसकेपछि हामीले त्यो कुराहरू जुन छ, उसले त्यो बिल गेट्सले भनेको कुराहरू चाहिँ हाम्रो एकै ठाउँमा आयो क्या। भन्नाले भन्नुको मतलब हाम्रो टाइम बच्यो नि त। जस्तै अब हामीले 1 घन्टा लाग्ने कुरा हाम्रो 2 मिनटमै भयो क्या। अब त्यो भिडियोमा के छ, एक्चुअली स्पिकर को हो र कसरी काम भइरहेछ, त्यो कुराहरू चाहिँ हाम्रो एकैछिनमा भयो। अब यसरी चाहिँ हामीले के गर्न सक्छौँ त? जति पनि लामो कुनै पनि एउटा युट्युब भिडियो छ भने चाहिँ त्यो युट्युब भिडियोको लिङ्क सिम्पली कपी गर्ने र यहाँनिर जेमिनाईमा ल्याएर पेस्ट गरेर त्यसको डिस्क्रिप्सनहरू अथवा त्यो भिडियोको बारेमा चाहिँ हामीले इन्टायर कुराहरू चाहिँ पत्ता लगाउन सक्ने रहेछौँ है। हाम्रो टाइम चाहिँ त्यो भिडियो हेर्नमा बर्बाद भयो नहुने रहेछ है समय। अब हामीले त्यही कुरा गऱ्यौँ। पहिला हामीले के गऱ्यौँ त भन्दाखेरि यहाँनिर ह्यान्डराइटिङ टु टेक्स्ट कन्भर्ट गऱ्यौँ। जस्तै यहाँनिर ह्यान्डराइटिङ टु टेक्स्ट कन्भर्ट गर्ने यसरी थियो, होइन? डिजिटल कपीमा चाहिँ मलाई चाहिएको छ भनेर मैले भनेर यसरी गरेँ। र अर्को भनेको चाहिँ मैले युट्युबमा के गरेँ त भन्दाखेरि युट्युबमा युट्युब भिडियोको एउटा लिङ्क दिएर चाहिँ @YouTube लेखेर चाहिँ त्यसको डिस्क्रिप्सन मागेँ है। आज हामीले दुईवटा काम गऱ्यौँ। अब अर्को काम हामी के गर्न सक्छौँ त जेमिनाईमा भन्दाखेरि चाहिँ अब हामी जेमिनाईको, जस्तै जेमिनाईको हामी गाइडेड लर्निङमा जाउँ है एकचोटि। एकचोटि हामी गाइडेड लर्निङमा जाउँ। न्यू च्याट गरेँ मैले। अब यहाँनिर मैले प्लस आइकनमा थिचेर यहाँनिर मोर टुल्समा गएर गाइडेड लर्निङमा जान सक्नुहुन्छ भनेको थिएँ। अब गाइडेड लर्निङ भन्दा नि अहिले सबैभन्दा इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ क्यानभासको बारेमा जाउँ है। सो यहाँनिर क्यानभासमा हामी सिम्पली जान सक्छौँ। अब मैले अघि पनि भनेको थिएँ सुरुमा, क्यानभासले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि पावर पोइन्ट प्रेजेन्टेसन अथवा कुनै पनि वेबसाइटको डिजाइनहरू बनाउन हेल्प गर्छ भनेको थिएँ। पावर पोइन्ट प्रेजेन्टेसन त हामीले युज गर्ने, तपाईँ हामीले युज गर्ने कुरा भयो, होइन? त्यो चाहिँ अब पावर पोइन्ट स्लाइड्सहरू चाहिँ यसले बनाउन सक्छ, होइन? राम्रो पावर पोइन्ट स्लाइड बनाउन सक्छ, हामीले भनेअनुसारको बनाउन सक्छ है। अनि अर्को कुरा भनेको चाहिँ यसले वेबसाइटको डिजाइन बनाउन सक्ने भयो है। अब जस्तै यहाँनिर जस्तै अघि मैले दराजको इक्जाम्पल दिएको थिएँ, त्यस्तै अब यो अर्कै दराज जस्तो एउटा प्लेटफर्म भयो। अब त्यसको चाहिँ हामीले अब यो के के क्रेडेन्सियल माग्छ, यो चाहिँ वेबसाइटले भेरिफिकेसन मागिरहेको छ। एकचोटि यो वेबसाइट खोल्नको लागि। ल, अब भयो। हो, ल, यो वेबसाइटको डिजाइन हेर्न सक्नुहुन्छ है। अब यो दराज जस्तै एउटा वेबसाइट भयो, होइन? अब यहाँनिर फर्निचरको आइटमहरू, अब यहाँनिर गयो भने चाहिँ आउटडोर आइटमहरू, बाथिङ आइटमहरू, होइन? अब यो यसरी चाहिँ हाम्रो यो वेबसाइटको यसरी इन्टरफेस चाहिँ हामीले जेमिनाईको क्यानभासबाट बनाउन सक्ने भयौँ है। अब यो जेमिनाईको क्यानभास भनेको यहाँनिर सिम्पली हामीले के गर्नु पऱ्यो त भन्दाखेरि प्लस आइकनमा थिचेर यहाँनिर क्यानभासमा गएर यो क्यानभासलाई सेलेक्ट गर्न सक्नुभयो है। अब हामी के गर्न सक्छौँ त, त्यो कुरा हामी बुझौँ है। अब हामी यहाँनिर क्यानभासमा गएर अब हाम्रो रिसेन्टली भएको जेनजी आन्दोलन, त्यसको बारेमा एउटा हामी पावर पोइन्ट स्लाइड बनाउन सक्छौँ, होइन? अब टपिक त जे पनि राख्न सक्यो, होइन? अब हजुरहरूको जुन इन्ट्रेस्टको अफ फिल्ड छ, अब आफ्नो फिल्ड जुन छ त्यो अनुसारको टपिक राख्न सक्ने भयो। अहिलेको लागि म डेमो देखाउनको लागि चाहिँ त्यो राख्छु। र त्यसको लागि चाहिँ म के गर्छु त भन्दाखेरि च्याट जिपिटीमै गएर जेमिनाईको क्यानभासमा म चाहिँ त्योवाला प्रेजेन्टेसन बनाउन लागेको छु, मलाई त्यही अनुसारको एउटा प्रम्प्ट चाहियो भनेर भन्छु। जस्तै म यहाँनिर च्याट जिपिटीमा गएँ है, च्याट जिपिटीमा गएँ र म I am going to prepare a presentation in Gemini canvas है। अब म चाहिँ प्रेजेन्टेसन बनाउन लागेको छु एउटा जेमिनाई क्यानभासमा भनेर भने र यहाँनिर म के गर्न सक्छु भन्दाखेरि क्रिएट अ डिटेल प्रम्प्ट। अब म टपिक सुरुमै मेन्सन गर्छु, the topic the recent Gen Z protest of Nepal 2025 and its political shift भन्नु। अहिले मैले के भनेर भने भन्दाखेरि नेपालमा 2025मा भएको जेनजी आन्दोलन र त्यसले राजनीतिमा के के असर पारेछ त्यसको चाहिँ मलाई एउटा पावर पोइन्ट स्लाइड चाहियो, त्यसको लागि मलाई एउटा प्रम्प्ट they जुन चाहिँ म जेमिनाईमा ल्याएर हाल्छु भनेर मैले च्याट जिपिटीलाई भनेँ है। अब यहाँनिर मैले यसरी भनिसकेपछि अब मैले के भन्न सक्छु भन्दाखेरि create a detail prompt using RCTFC। यो आरसिटिएफसीको हामीले फुल फर्म नै दिन सक्यौँ, रोल, कन्टेक्स्ट, टास्क, फर्मेट र कन्स्ट्रेन्ट्स होइन, फर्मुला, अनि ask me questions as much one at a time है, one at a time before generating the final prompt। अब मैले के भने त भन्दाखेरि उसलाई क्वेसन सोध्ने फ्रिडम चाहिँ यहाँ पनि दिइरहेको छु। भन्नुको अर्थ यहाँनिर उसले मलाई जतिवटा पनि क्वेसन सोध्न चाहिँ सक्छ है। त्यो अनुसार चाहिँ मैले क्वेसन सोध्ने फ्रिडम चाहिँ उसलाई दिइरहेको छु र त्यो चाहिँ म सिम्पली यहाँनिर प्रम्प्टको रूपमा हाल्न सक्छु है। अब यहाँबाट पनि मैले प्रम्प्टै पाउने हो, कुनै पनि आउटपुट चाहिँ पाउँदिनँ मैले यहाँनिर। यहाँनिर पनि मैले के प्रम्प्ट नै पाउँछु, जुन प्रम्प्ट चाहिँ म लगेर जेमिनाईमा लगेर हाल्छु र जेमिनाईको क्यानभासले चाहिँ मलाई त्यो अनुसारको प्रेजेन्टेसन दिने भयो है। अब यहाँनिर क्वेसन नम्बर 1 सोध्यो। अब हाम्रो अडियन्स को हो भनेर सोध्यो होइन। अब ब्याचलर लेभल स्टुडेन्ट भनेर म अहिलेको लागि हाल्छु, यो नै हो हाम्रो अडियन्स भनेर। अब यहाँनिर म यसलाई सिम्पली यसरी हाल्न सक्छु है। अब प्रेजेन्टेसन लेन्थको बारेमा नि उसले मागेको छ। अर्को भनेको कस्तो टाइपको प्रेजेन्टेसन चाहिएको छ। अब यहाँ मध्ये एउटा अप्सन चुज गर्न सकिने भयो, जुन चुज गरे पनि भयो, हजुरहरूको इच्छा। यहाँनिर इन्फर्मेटिभ भन्छु म अहिलेको लागि, इन्फर्मेटिभ नै म यहाँनिर हाल्छु। अब अर्को कुरो क्वेसन सोधेँ, how detailed should the presentation be भनेर सोधेको छ। अब यहाँनिर चाहिँ म कम्प्रिहेन्सिभ युनिभर्सिटी प्रेजेन्टेसन अथवा म चाहिँ मलाई अहिलेको लागि चाहिँ सानोतिनो स्लाइड चाहिएको छ भनेर म यहाँ ब्रिफ ओभरभ्यू मात्र भन्छु। अब यो चाहिँ म सिम्पली कपी गरेर यहाँनिर पेस्ट गर्न सक्छु। अझै यहाँ माग्छ होला भन्नाले उसले क्वेसन सोध्दै जान्छ, हामीले त्यो अनुसार एन्सर गर्दै जानु पऱ्यो। What tone should the presentation use, अब प्रेजेन्टेसनले चाहिँ कस्तो टोन युज गर्छ होइन, त्यो कुरा गरेको छ। यहाँनिर हाम्रो स्ट्रिक्टली न्युट्रल एन्ड एकाडेमिक्स, अब न्युट्रल बट इन्गेजिङ अहिलेको लागि म यो हाल्थेँ, जुन पनि हाल्न सक्यो अथवा मल्टिपल अप्सन नै हाल्न सक्यो, हिजो मैले भने जस्तै है। अब यहाँनिर क्वेसन नम्बर 5 मा पुगिसक्यो। अब बेसिकदेखि मोडरेट, अब कस्तो चाहियो त टाइम चाहिँ, अब मलाई मोडरेट चाहियो भने म मोडरेट हाल्न सक्छु। यहाँनिर जुन अप्सन नै सिलेक्ट गर्ने चाहिँ सक्यो। अब अर्को कुरा भनेको क्वेसन नम्बर 6 सोध्यो। अब प्रोटेस्ट अन्ली, अब सर्ट ब्याकग्राउन्ड, अब यो मलाई यो ठिक लाग्यो अरे, अप्सन नम्बर 2 को ठिक लाग्यो भने म यहाँनिर गएर यसलाई हाल्न सकेँ है, यसरी हाल्न सक्छु। अब यहाँनिर क्वेसन नम्बर 7 मा सोध्यो उसले, अब हाम्रो visual recommendation for every slide, suggested photos, अब प्रोटेस्ट टाइमलाइन ग्राफिक्स भनेर मैले हालेँ, यहाँनिर यो हालेँ, यो हाल्छु म, यो अब जे हाल्दा पनि भयो। अब मलाई चाहिँ यो ठिक लाग्यो। अर्को भनेको भिजुअल रिकमेन्डेसन पनि अलिअलि चाहियो मलाई होइन। अब मलाई सिम्पल भिजुअल रिकमेन्डेसन सजेसन पनि चाहियो अरे, अब त्यो कुरालाई पनि म यहाँनिर हाल्न सक्छु यसरी है। ऊ अझै पनि प्रम्प्ट जेनेरेसनमै छ, उसले हामीलाई क्वेसन सोधिभएकै छैन अहिले, मल्टिपल क्वेसनहरू सोधि नै रहेछ अहिले पनि। अब visual suggestion and specifically recommended protest timeline graphic to help the sequence of events भनेको छ। अब slide content only, slide content plus brief speaker notes भनेको छ। अब मलाई अहिलेको लागि चाहिँ स्लाइड कन्टेन्ट मात्र चाहिएको छ, त्यसै गरी म यहाँ स्लाइड कन्टेन्ट भनेर हालेँ है। अब यहाँनिर मैले यसरी हालेँ। अब will generate a prompt that, अब यहाँनिर उसले अझै क्वेसन चाहिँ सोधिसकेकै छैन, मैले उसलाई फ्रिडम दिएको थिएँ जति पनि क्वेसन सोध्न पाउँछ भनेर। अब स्ट्रिक्टली फ्याक्चुअल भनेर राख्छु म, यहाँनिर यसलाई कपी गरेर मैले पेस्ट गर्छु। ल अब उसले मलाई के गर्यो त, हिजो हामीले गरे जस्तै आरसिटिएफसी भनेर एउटा प्रम्प्ट दियो। आरसिटिएफसी भनेको रोल, कन्टेक्स्ट, टास्क, फर्मेट र कन्स्ट्रेन्ट्स। अब हामीले सिम्पली मलाई एउटा प्रेजेन्टेसन स्लाइड चाहियो भनेर पनि प्रम्प्ट दिन सक्थ्यो, तर यहाँनिर चाहिँ डिटेल प्रम्प्ट भयो। यो प्रम्प्ट अनुसार चाहिँ मैले यो प्रम्प्टलाई अझै पनि प्रम्प्ट दिइरहेछ है, कति छ अझै पनि दिइरहेछ उसले। अब यो प्रम्प्टलाई चाहिँ म सिम्पली यहाँ माथि गएर यो कपी अप्सनमा गएर यहाँ कपी गर्न सक्छु र यो प्रम्प्ट चाहिँ म जेमिनाईको, फेरि जेमिनाई, म ब्याक टु जेमिनाई आएँ, जेमिनाई हामीले सुरुमा युज गरेको जेमिनाईमा आएँ र जेमिनाईको प्लस सेक्सनमा गएर यहाँनिर क्यानभासमा सेलेक्ट गरेँ होइन। अब यहाँ क्यानभासमा सेलेक्ट गरेर म त्यो च्याटजिपिटीबाट आएको प्रम्प्टलाई चाहिँ यहाँनिर पेस्ट गर्न चाहन्छु है। त्यो आरसिटिएफसी प्रम्प्ट जुन आएको छ होइन च्याटजिपिटीबाट, म त्यसलाई चाहिँ यहाँ पेस्ट गर्न चाहन्छु। त्यो पेस्ट गरिसकेपछि अब हाम्रो क्यानभास अप्सन अलरेडी छ, अब यहाँनिर फ्ल्यास मोडलै छ अनि म यसलाई सिम्पली सबमिट गर्न सक्छु है। अब यसले हाम्रो प्रम्प्ट पनि लामो भयो र पावर पोइन्ट प्रेजेन्टेसनको लागि चाहिँ अलिकति भिजुअल्सहरू पनि हाल्ने भनेर मैले भनेको थिएँ, त्यो कारणले चाहिँ यो अलिकति के हुनसक्छ त, अलिकति टाइम चाहिँ लिन सक्छ है यसले, अलिकति टाइम चाहिँ यसले लिन सक्ने भयो।
तर यसको प्रेजेन्टेसन चाहिँ अब टप नचै हुन्छ क्या भन्नाले एआई जेनेरेटेड जस्तो चाहिँ कुनै एङ्गलबाट पनि देखिँदैन, यो मान्छेले बनाए जस्तो देखिन्छ। अब हाम्रो यो काम 5 मिनटमा यहाँ जेमिनाईबाट हुन्छ होइन। अब यो हामीले आफै गर्नु पऱ्यो भए, आफै पावर पोइन्ट खोलेर प्रेजेन्टेसन बनाउनु पऱ्यो भए चाहिँ हाम्रो कम्तीमा पनि 2-3 दिनदेखि चाहिँ समय लाग्थ्यो कि। अब त्यसको लागि डिप रिसर्च गर्नुपर्ने भयो आफैले। अब त्यो चाहिँ हामीले जेमिनाईलाई दिएको छौँ अहिलेको लागि है। ल, अब उसले चाहिँ यहाँ साइडमा चाहिँ टेक्स्ट दिएको छ, के कस्तो हो त है त्यो भनेर दिएको छ। र यहाँनिर मलाई स्लाइड चाहिँ अहिले पनि बन्दैछ, अब केही समयमा चाहिँ बन्छ, फ्यु मिनट्समा बन्छ भनेको छ। त्यतिन्जेल हामी अर्को एउटा टुलको बारेमा हेरौँ है। त्यो चाहिँ हाम्रो मिड जर्नी एआई भन्ने कुरा। ल, अब मैले यो मिड जर्नी एआई भनेर खोलेँ। अब यो मिड जर्नी एआईको युआरएलमा गएर म युआरएल कपी गरेँ है, अथवा मैले युआरएल नै कपी गर्नु परेन, म सिम्पली च्याट जिपिटीमा जान्छु है, च्याट जिपिटीमा जान्छु र मलाई मिड जर्नी एआई भनेको के हो त्यसको बारेमा केही केही डिस्क्रिप्सन दियो, तर नेपाली ल्याङ्ग्वेजमा भनेर भन्न सक्छु है। जस्तै Midjourney AI, Midjourney AI purposes provide me in Nepali language. अहिले मैले लेजी प्रम्प्टिङ गरेर यति मात्र भने, यसलाई इन्टर गरेँ मैले। अब यहाँ के आउँछ भन्दाखेरि मिडजर्नी एआई भनेको के हो त? मिडजर्नी एक आर्टिफिसियल इन्टेलिजेन्स एआई आधारित इमेज जेनेरेसन टुल हो, जसले तपाईँहरूको लेखेको वर्णन टेक्स्ट प्रम्प्टको आधारमा स्वचालित रूपमा चित्र इमेजेसहरू सृजना गर्छ भनेको छ होइन। यसमा के हुने रहेछ भन्दाखेरि हामीले कुनै पनि टेक्स्चुअल फर्ममा कुनै इन्फर्मेसन दियौँ अथवा कुनै पनि प्रम्प्ट भन्नाको अर्थ कि प्रम्प्ट भन्नुको अर्थ यो आरसिटिएफसी रिलेटेड अथवा कुनै प्रम्प्ट दियौँ भने चाहिँ उसले चाहिँ इमेज बनाउने रहेछ भनेर भन्यो है। अब यो चाहिँ हाम्रो केबाट कसले भन्यो त्यो यो कुरा मिडजर्नीले यो गर्छ भने चाहिँ हामीले च्याट जिपिटीले भन्यो। अब च्याट जिपिटीमा गएर हामीले सोध्न सक्यौँ। अब यहाँ मिडजर्नी एआईले कस्तो कस्तो इमेज बनाउन सक्छ त भन्दाखेरि एउटा कलात्मक इमेज, कलात्मक भनेको आर्ट टाइपको इमेज चाहिँ बनाउन सक्छ, जस्तै यस्तो यो फिल्मको पोस्टरहरू टाइपको इमेज नै बनाउन सक्ने भयो। त्यसै गरी हाम्रो ग्राफिक डिजाइन र मार्केटिङ, ग्राफिक डिजाइनिङ र मार्केटिङको लागि पोस्टर डिजाइन, विज्ञापन सामग्री, सोसल मिडिया पोस्ट अनि ब्रान्डिङ आधारहरू चाहिँ यसले बनाउन सक्ने भयो, जस्तै concept art and character design, जस्तै यो आर्टहरू भयो। अब यो चाहिँ कन्सेप्ट आर्ट भयो, कार्टुनिस्ट टाइपको आर्टहरू भयो होइन। अब अर्को सामग्री सिर्जना, कन्टेन्ट क्रिएसन नै गर्न सक्ने भयो। अर्को भनेको कल्पनालाई दृश्यमा बदलन, भन्नुको मतलब हाम्रो सोचमा कुनै पनि एउटा सिनहरू छ अथवा कुनै ठाउँहरू चाहिँ हाम्रो सिन दिमागमा चलिरहेको छ र त्यसलाई रियल एउटा इमेजमा उतार्नु छ भने चाहिँ हामीले सिम्पली मिडजर्नी एआईमा गएर प्रम्प्ट दिन सक्ने भयो। त्यसले चाहिँ हामीलाई यस्तो यस्तो इमेजहरू दिने भयो क्या। जस्तै यो अब एक्चुअलीमा यो सिटी छँदै छैन होला, अब त्यो उसले चाहिँ हामीलाई जेनेरेट गरेर नयाँ नयाँ जेनेरेट गरेर दिने भयो है। अब यो चाहिँ एउटा कार्टुनिस्ट टाइपको, एउटा एनिमी टाइपको चाहिँ एउटा घर छ है। अब यो कस्तो है भन्नाले यो नेपाली घर त पक्कै पनि होइन, अब यो कार्टुनै हो, त्यसरी भयो। अर्को कुरा भनेको मिडजर्नीका फाइदाहरू उच्च गुणस्तरका चित्रहरू बनाउँछ, रचनात्मक क्रिएटिभ परिणाम दिन्छ र डिजाइनको समय बचाउँछ भनेर भनेको छ है। अब सीमितताहरू, अब कहिलेकाहीँ प्रम्प्ट अनुसार ठ्याक्कै परिणाम नआउन सक्छ भनेको छ। हात औँला भनेको छ, अब हात औँला, अक्षर, टेक्स्ट जस्ता विवरणमा त्रुटि हुन सक्छ, पूर्ण रूपमा मानव कलाकारको विकल्प होइन अब भनेर भनेको छ। अब एआई हो, अभियसली 100% एआई कहिले पनि एकुरेट हुँदैन है, त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। ह्युमन जस्तो एआई चाहिँ कहिले पनि 100% एकुरेट चाहिँ हुँदैन, एआईले गल्तीहरू चाहिँ गर्न सक्छ। त्यसको लागि चेक गर्नको लागि चाहिँ हामी ह्युमनले पनि एकचोटि चेकिङ चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै एआईले 99% कुरा सही दिन्छ भने बाँकीको 1% कहाँ गलत दिन्छ त, त्यो चाहिँ हामीले पत्ता लगाउन सक्ने क्षमता चाहिँ हामीमा हुनुपर्छ क्या है। त्यतिसम्म चाहिँ हामीले अब एआई भनेको मान्छेले बनाउने चिज हो। अब मान्छेले बनाउने चिजमा अब उसले गर्ने काम, मेसिनले गर्ने काम त अलिअलि मिस्टेक छ भने त्यो मिस्टेक के हो मान्छेले पत्ता लगाउन सक्नु पऱ्यो नि। त्यसैले एआई चाहिँ कहिले पनि 100% एकुरेट चाहिँ नहुन सक्छ है। 99% भइसकेको छ अलरेडी। अब मैले मोडर्न समय अनुसारको 99% चाहिँ एकुरेट भइसकेको छ, तर 100% एकुरेट पनि अहिले पनि भइसकेको छैन है। अब जस्तै अब अहिलेको कुरा, जस्तै जेनजी आन्दोलनको त्यो मलाई एउटा प्रेजेन्टेसन चाहिएको थियो, त्यो प्रेजेन्टेसन चाहिँ उसले मलाई दिइरहेको छ है। अब यो प्रेजेन्टेसन मात्र नभएर एउटा डिजाइन टाइपको नि उसले बनाएको छ। जस्तै यहाँनिर मैले यो बटन, जस्तै यो सूर्यको जस्तो एउटा बटन छ, यहाँनिर क्लिक गरेँ भने यो लाइट मोडमा गयो है, लाइट मोडमा गयो र यो फेरि चन्द्रमामा थिच्यो भने यो डार्क मोडमा गयो। र यहाँनिर स्लाइडहरू चाहिँ हाम्रो 11वटा स्लाइड चाहिँ हामीलाई जेनेरेट गरिदिएको छ उसले। अब स्लाइड 1 अफ 11 भनेको छ यहाँनिर, भन्नुको मतलब यो पहिलो स्लाइड भयो। त्यसै गरी हाम्रो दोस्रो स्लाइड यो भयो है। अब यो लाइट मोडमा छ, अब यसलाई डार्क मोडमा लाउन सकेँ मैले।
अथवा डार्क मोडमा थियो लाइट मोडमा लान सकेँ। अब नेपालमा जेनजी आन्दोलन भएर के के पोलिटिकल सिफ्ट भएको छ त, राजनीतिमा के के असर परेको छ त, उसले एउटा दिइरहेछ है, स्लाइडहरू चाहिँ हामीलाई दिइरहेछ। अब त्यो हामीले चेकआउट गर्न सक्यौँ है। जस्तै हाम्रो यहाँनिर गएर हामीले चेक गर्न सक्यौँ यसलाई। Catalyst social media and inequality भनेर भनेको छ। त्यसै गरी हाम्रो अब यहाँनिर यो एक्चुअल फोटो भयो है। अब यो फोटो चाहिँ नेपालमै भएको जेनजी आन्दोलनको फोटो भयो। अब यहाँ हेर्न सक्नुहुन्छ। अब यो एक्चुअल फोटो के हो र उसले कसरी दिइरहेको छ त होइन, त्यो कुराहरू छ। अर्को भनेको क्रोनोलोजी भन्नुको मतलब सेप्टेम्बर 2025 भन्नाले भदौ 23 र 24मा चाहिँ के के भएको थियो त होइन, अब त्यसको एउटा अर्डर दिइरहेको छ उसले प्रेजेन्टेसनमा हाम्रो। अब यही प्रेजेन्टेसनलाई हामीले नेपाली ल्याङ्ग्वेजमा पनि बनाउन सक्थ्यौँ होइन, खासै प्रब्लम आउँदैन थियो। त्यही कुरा हो। अब यहाँनिर थिम स्विचिङको अप्सन त अलरेडी छ। Core characteristics of the movement भन्नाले आन्दोलनको मेन क्यारेक्टरिस्टिक, मेन चाहिँ उद्देश्यहरू के के थियो त्यो हो। अर्को भनेको अब डिजिटल वार, सुरुमा हाम्रो सोसियल मिडिया ब्यान गर्ने कुरा आएर त्यो आन्दोलनमा थियो, त्यो पनि यसले राम्रोसँग कभर गरेको छ। इमेजेसहरू हालेर, एक्चुअल इमेजेसहरू भन्नाले डुप्लिकेट होइन, फेक इमेजेसहरू होइन कि ओरिजिनल इमेजेस, त्यो आन्दोलनमा जुन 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 इमेजेसहरू ओरिजिनल्ली हालेको छ प्रेजेन्टेसनमा। जेनेरेसनल फ्याक्चर्स, अनि अब हाम्रो अलिकति यो ग्राफ भन्नाले एनालाइसिसको एउटा चार्ट पनि छ है यहाँनिर। अर्को भनेको पोलिटिकल सिफ्टमा चाहिँ अब हाम्रो कम्युनिस्ट पार्टी अब युएमएलले चाहिँ 25वटा सिट जित्यो होइन। अब जस्तै त्यो जेनजी आन्दोलनपछि भएको चुनावमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हाम्रो अब 182वटा सिट जितेको छ होइन। अब एमाले 25वटा, कङ्ग्रेसले 68वटा होइन। अब त्यसरी हाम्रो सिटको बारेमा अब मैले सुरुमै भनेको थिएँ उसलाई प्रम्प्टमै, जेनजी आन्दोलन पछि चाहिँ के के असर भएको छ त, राजनीतिक हिसाबले चाहिँ नेपालमा के के असर भएको छ त्यसको चाहिँ मलाई पावर पोइन्ट स्लाइड चाहियो भनेको थियो। उसले अब म्याथमेटिकल वेमा अथवा एउटा ग्राफिकल वेमा पनि यो कुरा दिइरहेको छ है। अब अर्को कुरा भनेको अब जेनेरेसनल रिकन्फिगरेसन, अब जस्तै प्राइम मिनिस्टर बालेन भयो है, त्यो कुरालाई पनि उसले कभर गरेको छ। भन्नाले उसले के ऊ रिसेन्ट लेटेस्टभन्दा लेटेस्ट डाटामा पनि ट्रेन भएको रहेछ, हाम्रो पुरानो पुरानो डाटा मात्र होइन कि ऊ चाहिँ रिसेन्ट लेटेस्टभन्दा लेटेस्ट डाटामा पनि ट्रेन भएको रहेछ। त्यही अनुसार उसले हामीलाई आउटपुट दिइरहेछ है। अब अर्को भनेको यहाँनिर सिग्निफिकेन्स, अब 182वटा रासोपाको सिट रहेछ होइन। अब त्यो चाहिँ अब राजनीतिक हिसाबले के के चेन्ज भएको मैले त्यो मात्र दिन खोजेको हो यहाँ प्रेजेन्टेसनमा। त्यो अनुसार उसले जेमिनाईले जेनेरेट गरेको छ है। अब उसले सोर्स पनि दिएको छ, इमेजको सोर्सहरू कि कहाँबाट आयो त है, त्यो कुराहरू दिएको छ। एउटा राम्रो पावर पोइन्ट स्लाइड चाहिँ यहाँनिर बनेर आएको छ है। अब यसलाई लाइट मोडमा लग्यो भने यस्तो देखिन्छ र डार्क मोडमा लग्यो भने यस्तो देखिन्छ है। यो चाहिँ हाम्रो थिम हामीले चेन्ज गर्न सक्ने एउटा ऊ मात्र भयो है। अब हामी हेरौँ जेमिनाईको इमेज क्रिएसनको एउटा हेरौँ है त सानो डेमो। जस्तै म न्यू च्याटमै गएँ होइन। अब यहाँनिर म एउटा प्रम्प्ट, जस्तै म च्याट जिपिटीमा गएर मैले पहिले एउटा प्रम्प्ट बनाएको थिएँ होइन, त्यो प्रम्प्टमा म जान सक्छु। कहाँ गयो? ल जेमिनाईमा होला सायद। ल यहाँनिर छ है, कपी गरेँ। अब मैले यहाँनिर एउटा प्रम्प्ट चाहिँ मैले अब आरसिटिएफसी युज गरेर एउटा प्रम्प्ट बनाएको थिएँ है। अब यहाँनिर जेमिनाईमा चाहिँ मैले यो प्रम्प्ट चाहिँ के को बारेमा हो त, म त्यो पहिला सर भनिदिन्छु। अब यो चाहिँ के को बारेमा एउटा प्रम्प्ट हो त भन्दाखेरि है, अब यहाँनिर मैले के गरेको थिएँ त सुरुमा भन्दाखेरि च्याट जिपिटीमा गएर एउटा नयाँ च्याट खोलेर, जस्तै यहाँनिर न्यू च्याटको अप्सन छ, नयाँ च्याट खोलेर चाहिँ एउटा मान्छे भन्नाले 30-32 वर्षको मान्छे चाहिँ एउटा आफ्नो कार र आफ्नो कार उभिरहेको होस् होइन, अब बाटोमा अथवा कहीँ उभिरहेको होस् र उसको पछाडि चाहिँ उसको कार र उसको नेपाली स्टाइलको एउटा घर होस् भनेर मैले एउटा प्रम्प्ट बनाएको थिएँ। अब त्यो प्रम्प्ट चाहिँ म के गर्छु त, मैले कहाँबाट बनाएको हो त, च्याट जिपिटी गएर यो न्यू च्याटमा गएर आरसिटिएफसी लगाएर बनाएको हो है। त्यसको लागि चाहिँ म के गर्न सक्छु त भन्दाखेरि create a detail prompt with his car and house background हैन, युजिङ आरसिटिएफसी। अब यो आरसिटिएफसी युज गरेर चाहिँ हाम्रो त्यो प्रम्प्ट जेनेरेसन भन्नुको अर्थ त्यो एउटा डिटेल प्रम्प्ट चाहिँ कसरी बनाउन सकिन्छ त होइन, त्यो कुरा चाहिँ हामीले यहाँनिर दिइरहेछौँ क्या। भन्नुको मतलब अब उसले क्वेसनहरू मल्टिपल सोध्ने भयो, त्यो अनुसारको एउटा फाइनल प्रम्प्ट आउने भयो। त्यो प्रम्प्ट चाहिँ म जेमिनाईमा लगेर पेस्ट गर्न सक्छु है। अब यहाँनिर मैले यसलाई पेस्ट गरेँ अरे। अब यो कुरा अब हाम्रो मोडेल हेरौँ है त। अब मोडेल भनेको चाहिँ अब लाइटवाला मोडेल हो कि फ्ल्यासवाला मोडेल हो होइन, अर्को भनेको प्रोवाला। अब मैले यसलाई फ्ल्यासै भन्छु र यहाँनिर म सिम्पली यसलाई सबमिट गर्न सक्छु है। अब यसले के गर्ने भयो त? इमेज जेनेरेसन गर्ने भयो। यसलाई म सबमिट गरेँ। अब उसले मलाई के गर्छ त भन्दाखेरि इमेजेसहरू चाहिँ क्रिएट गरेर दिने भयो है। भन्नाले अब मैले जस्तो टाइपको दिइरहेको छु नि, जस्तै अब मैले 30 वर्षको मान्छे, 30 वर्ष हाराहारीको मान्छे, अब क्लिन सेभ भएको मान्छे चाहिँ अब एउटा उसको कार चाहिँ बाहिर पार्किङ भइरहेछ होइन, र उसको घर पनि छ, नेपाली स्टाइलको चाहियो मलाई भनेर मैले भनेर एउटा प्रम्प्ट दिएँ भने जेमिनाईकोसँग चाहिँ क्यापेबिलिटी छ कि उसले हामीलाई इमेज जेनेरेसन चाहिँ गरेर दिन्छ क्या। भन्नुको अर्थ इमेज, नयाँ इमेज। अब यो जेनएआई भएको कारणले चाहिँ यो चाहिँ अलरेडी एक्जिस्टिङ इमेज हुँदैन है। अब तपाईँहरूले 100चोटि सोध्नु हो भने उसले 100वटा डिफ्रेन्ट इमेज दिन्छ क्या। उसले पहिला जस्तो इमेज दिएको थियो, सेम त्यस्तो इमेज चाहिँ कहिले पनि दिँदैन। यो अभियसली जेनएआई हो। जेनएआईले चाहिँ के गर्छ त, हरेकचोटिमा नयाँ आउटपुट जेनेरेट गर्न सक्ने क्षमता चाहिँ राख्छ क्या है। हरेकचोटिमा उसले नयाँ नयाँ इमेज बनाउन ट्राई गर्छ र त्यो दोहोरिँदैन कहिले पनि, भनौँ न, कहिले पनि दोहोरिँदैन। र नयाँ नयाँ इमेज बनाएर चाहिँ उसले एउटा राम्रो अथवा एउटा डिटेल्ड इमेज चाहिँ उसले दिन्छ है। अब हाम्रो अहिले पनि यो जेनेरेसन प्रोसेसमा छ। ल, मेरो चाहिँ आयो है। अब उसले मलाई दियो। अब फर्स्ट इमेज के दियो त भन्दाखेरि एउटा नेपाली स्टाइलकै घर देख्न सक्नुहुन्छ होइन। अब यहाँनिर उसले टोयोटाको एउटा ल्यान्ड क्रुजर भन्ने गाडी चाहिँ यो मान्छेको पछाडि राखेर देखाइरहेको छ है। यसमा कुनै प्रब्लम भएन। अब अर्को भेरिएसन पनि उसले मलाई दिइरहेछ। अब यहाँ चाहिँ के भइरहेछ त भन्दाखेरि त्यो मान्छेको अब चाबी हस्तान्तरणको एउटा चाबी हस्तान्तरण गरिरहेछ क्या त्यो मान्छेले चाहिँ है। चाबी हस्तान्तरण गरिरहेछ अर्को मान्छेलाई र यहाँ ब्याकग्राउन्डमा अरू मान्छेहरू देख्न सक्यो, नेपाली पहिरनको, नेपाली ड्रेस गेटअपको मान्छेहरू देख्न सक्यो र पछाडि चाहिँ त्यही घर, त्यही कार छ है। यो दुइटा भेरिएसन भयो। अब हामी के गर्न सक्छौँ भन्दाखेरि अब गुगलको एउटा अर्को एउटा इन्ट्रेस्टिङ प्लेटफर्म छ। अब जस्तै जेमिनाई भनेको एउटा गुगलको प्लेटफर्म भयो। गुगल त सुन्नुभयो होला होइन, गुगलको एउटा इन्ट्रेस्टिङ प्लेटफर्म भयो। अब जेमिनाईमा गएर हामीले यो इमेज बनाउनु चाहिँ मजाले सक्यौँ है। अब अर्को कुरा के गर्न सक्यो भन्दाखेरि हामीले गुगलको फ्लो भन्ने छ। अब गुगल फ्लोमा गएर पनि यो इमेज हामीले बनाउन सक्छौँ। जस्तै म गुगल फ्लो भनेर गएँ। गुगल फ्लोमा गएँ भने यहाँ फर्स्ट वेबसाइट चाहिँ हाम्रो flow.google भन्ने खुल्छ। यहाँनिर म सिम्पली क्लिक गर्छु। यहाँनिर क्लिक गरिसकेपछि के हुन्छ त भन्दाखेरि यहाँनिर क्लिक गरिसकेपछि अब मेरो अकाउन्टमा लगइन गर्नु पऱ्यो। सुरुमा गुगल अकाउन्टमा लगइन गर्नु पऱ्यो र जे जति पनि यहाँनिर प्रम्प्ट छ, जस्तै यो प्रम्प्ट, जस्तै यो हाम्रो जेमिनाईको प्रम्प्ट जे जति छ, यसलाई म सिम्पली कपी गर्छु है। सिम्पली कपी गर्छु र फ्लोमा म न्यू प्रोजेक्टमा क्लिक गर्छु। न्यू प्रोजेक्ट भन्नुको अर्थ यहाँनिर न्यू प्रोजेक्ट भन्ने अप्सन आइरहेको छ। यहाँ न्यू प्रोजेक्टमा म क्लिक गर्छु है। यो सुरुमै आउँछ, खोल्ने बित्तिकै आउँछ ल अकाउन्ट लगइन गरिसकेपछि। र मलाई अहिलेको लागि के जेनेरेट गर्नु छ? भिडियो हो कि फोटो? फोटो जेनेरेट गर्नु छ। त्यसको लागि चाहिँ यहाँ तल अप्सन छ, एजेन्ट भन्ने अप्सन छ। यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर एजेन्ट खुल्छ, यसकै एआई खुल्छ होइन। अहिलेको लागि एजेन्ट होइन, भिडियोको अप्सनमा क्लिक गर्ने र यहाँनिर भिडियो पनि होइन हाम्रो, अहिलेको लागि मलाई इमेज मात्र बनाउनु छ है। त्यसैले म यहाँनिर इमेज अप्सनमा क्लिक गर्न सक्छु र इमेज अप्सनमा क्लिक गरिसकेपछि हिजो हाम्रो सुनो एआईमा गीत बनाउँदाखेरि 100वटा क्रेडिट दिइरहेको थियो है। 100वटा क्रेडिट दिइरहेको थियो। त्यो चाहिँ डेली रिफ्रेस हुन्छ भनेको थिएँ मैले। भन्नुको अर्थ दिनको 10वटासम्म गीत बनाउन मिल्छ चाहिँ मैले भनेको थिएँ है। अब यहाँनिर के हुन्छ भन्दाखेरि फ्लोमा पनि हाम्रो इमेज जेनेरेसनको लागि चाहिँ अब एउटा मोडल छ, न्यानो बनाना प्रो भन्ने। अब यो मोडल हामीले युज गऱ्यौँ। अब अभियसली हाम्रो तपाईँको दुईवटा मोडल देख्न सक्नुहुन्छ यहाँ, न्यानो बनाना 2 र न्यानो बनाना प्रो। अब अभियसली हामीले प्रो मोडलै युज गरेको राम्रो हुन्छ। यो युज गर्दा पनि हाम्रो चाहिँ क्रेडिट चाहिँ खर्च नहुने रहेछ। भन्नुको अर्थ हाम्रो इमेज जेनेरेसन चाहिँ यहाँनिर एआई इमेज जेनेरेसन चाहिँ एकदमै फ्री रहेछ। पर्टिकुलरली यहाँनिर जिरो क्रेडिट्स खर्च भइरहेछ नि त हाम्रो। भन्नुको अर्थ यो इमेज बनाउँदा हाम्रो क्रेडिट नै खर्च भइरहेको छैन कि। अब सुनो एआईमा हामीले गीत बनाउँदाखेरि 10 क्रेडिट खर्च भइरहेको थियो है, तर यहाँनिर त हाम्रो एक क्रेडिट पनि खर्च भएन रहेछ। भनेपछि यो कम्प्लिटली फ्री नै रहेछ होइन। अब त्यही इमेजको प्रम्प्ट चाहिँ म यहाँनिर च्याट जिपिटीबाट बनाएको इमेजको प्रम्प्ट चाहिँ यहाँनिर लगाएर मैले पेस्ट गर्न सकेँ र म सिम्पली यहाँनिर यो एरो बटन यानि कि सबमिट बटनमा लगेर क्लिक गर्न चाहिँ सकेँ। अब यहाँ के भइरहेछ त भन्दाखेरि हाम्रो यहाँनिर इमेज अप्सनमा चाहिँ क्लिक गर्नु पर्यो। अब यो इमेजको हाम्रो साइज भन्नुको अर्थ इमेजको अब मोबाइलको लागि फिट गराउने हो कि ल्यापटपको लागि हो कि होइन, कस्तो छ त है। अनि अर्को मोडल सिलेक्सन भयो, प्रो मोडलै चुज गरेको राम्रो भन्छु म। त्यसरी यहाँनिर हाम्रो क्रेडिट चाहिँ जिरो लागिरहेछ। भन्नुको अर्थ हाम्रो कम्प्लिटली फ्री रहेछ। अब यहाँनिर यति लेखेर यति अप्सनहरू सेलेक्ट गरेर हाम्रो यहाँनिर सिम्पली त्यो प्रम्प्ट जुन चाहिँ हाम्रो च्याट जिपिटीबाट आएको थियो, त्यो प्रम्प्टलाई यहाँनिर राख्ने मात्र हो भने र यहाँ सबमिट बटन क्लिक गर्ने हो भने हाम्रो इमेज जेनेरेसनको काम चाहिँ सुरु भइसक्यो क्या। भन्नुको अर्थ यहाँनिर हाम्रो अब प्रोग्रेस बार देखाइरहेछ, जस्तै यहाँनिर 15%, 17% भइरहेछ। अब उसले चाहिँ के गरिरहेछ त गुगल फ्लोले चाहिँ भन्दाखेरि एकैचोटिमा दुईवटा इमेज जेनेरेसन गर्न ट्राई गरिरहेछ है। एकैचोटि दुईवटा इमेज बनाउन ट्राई गरिरहेछ। भन्नुको अर्थ जेमिनाईले पनि हामीलाई दुईवटा इमेजै दिएको थियो है। यो फर्स्ट इमेज भयो, यो सेकेन्ड इमेज भयो होइन। अब मैले उसलाई दुईवटा इमेज भन्न त भनेको थिइनँ, तर उसले चाहिँ के गर्छ, दुईवटा इमेज बनाउँछ, त्यो मध्ये त्यो दुइटै इमेजको भेरिएसन चाहिँ केही हदसम्म डिफ्रेन्ट हुन्छ र हामीलाई जुन मनपर्छ हामीले त्यो सेलेक्ट गर्न सक्छौँ हाम्रो युज अनुसार है। हाम्रो युज जस्तो छ त्यो अनुसार हामीले त्यो दुईवटा इमेजहरूलाई सेलेक्ट गर्न सक्छौँ। अब यहाँ हेर्न सक्यो है त। अब फ्लोले पनि हामीलाई के गर्यो त भन्दाखेरि यहाँनिर एउटा नेपाली स्टाइलको घर भयो र नेपाली स्टाइलको गाडी भयो र यो मान्छे भयो, यो इमेज एउटा भयो है। अर्को पनि 30 वर्ष हाराहारीको मान्छे छ, उसको कार छ, ल्यान्ड क्रुजर कार छ। अब मैले कारको कलर पनि प्रम्पटमा दिएको थिएँ, अब घरको स्टाइल पनि प्रम्पटमा दिएको थिएँ, सुट लगाएको मान्छे भनेको थिएँ, 30 वर्ष हाराहारीको मान्छे भनेको थिएँ। त्यो अनुसार उसको नेपाली स्टाइलको घर पनि आयो, पछाडि कार पनि आयो र ऊ मान्छे पनि आयो है। यो चाहिँ मैले गर्न सकेँ। अब यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के गर्न सक्यो त भन्दाखेरि अब यो जस्तै इमेज चाहिँ मलाई अब जस्तै मलाई यो फर्स्ट सेकेन्ड इमेज भन्दा पनि बढी फर्स्ट इमेज मन पऱ्यो, मैले यहाँनिर क्लिक गर्न सक्छु है। अब यहाँ के गर्न सकिन्छ भन्दाखेरि यहाँनिर यो एउटा पेनको अप्सन छ, यहाँनिर क्लिक गर्न सक्यो। अब यहाँनिर हामीले केही कुरा ड्र गर्नु छ भने यहाँनिर ड्र गर्न सक्यो, जस्तै यहाँनिर यसरी ड्र गर्न सक्यो है। यो चाहिँ हाम्रो नर्मल कुरा भयो, यो त खासै एआई रिलेटेड कुरा भएन। अब यहाँ सिलेक्ट भन्ने एउटा अप्सन छ होइन, डिस्कार्ड गरेँ मैले अहिलेलाई। अब यहाँनिर सिलेक्ट भन्ने, अब यो यहाँ एउटा बक्स डट डट वाला बक्सको एउटा अप्सन छ, यहाँनिर सिम्पली सेलेक्ट गरेर हामीले लासो टुल युज गर्न सक्यो। लासो टुलले के गर्छ, म तपाईँहरूलाई यसको जादु अहिले देखाउँछु है त। जस्तै मलाई यो पर्टिकुलर रोडको यति सेक्सन चाहिँ सेलेक्ट गरेँ है, मैले यति सेक्सन चाहिँ मैले रोडको सेलेक्ट गरेको छु, देखिरहनु भएको छ है। केही पनि गरेको छैन मैले, सिम्पली एउटा रोडको अलि एउटा पर्टिकुलर सेक्सन चाहिँ मैले सेलेक्ट गरेँ र यो सेलेक्टेड सेक्सनमा चाहिँ मलाई के चाहियो त भन्दाखेरि एउटा चाहिँ स्कुटर चाहियो अरे, जस्तै रातो कलरको स्कुटर चाहियो अरे। In the selected area put a red color scooter over there that matches the road condition. Road कन्डिसनको अनुसार चाहिँ मलाई यो सेलेक्टेड एरियामा चाहिँ एउटा रातो कलरको स्कुटर चाहियो भनेर मैले प्रम्प्ट दिएँ। अब यहाँ मैले स्कुटर मात्र नभएर अर्को एउटा कार पनि भन्न सक्छु, तर यहाँ अट्ने ठाउँ जस्तो देखिएको छैन होइन। मैले एउटा स्कुटर पनि, एउटा कुकुर पनि भन्न सक्यो, मान्छे पनि भन्न सक्यो, जे पनि भन्न सक्यो। यो चाहिँ हामीले कहाँबाट दिन्छौँ त भन्दाखेरि यो तल प्रम्प्टबाट दिने हो है, यो तलको यहाँनिर प्रम्प्टबाट दिने हो। अब म सिम्पली यसलाई एन्टर गर्छु, यो प्रम्प्टलाई यहाँनिर सबमिट गर्छु है। र यो गरिसकेपछि ऊ चाहिँ के गरिरहेछ त, जेनेरेसनको प्रोसेस चाहिँ अझै पनि जारी छ उसको है, प्रोग्रेस भइरहेछ। अब त्यो सिलेक्टेड एरियामा चाहिँ उसले मलाई रातो स्कुटर दिनु पर्यो है। अब कस्तो दिन्छ त्यो त मलाई पनि आइडिया भएन, किनकि यो त अलरेडी मैले पहिला गरिसकेको भए पनि भन्नाले पहिला पहिला मैले ट्राई गरे भए पनि अब उसले हरेकचोटिमा के गर्छ त नयाँ तरिकाको आउटपुट दिन्छ। अब मैले स्कुटरको नम्बरहरू मेन्सन गरेर सबै कुरा मेन्सन गरेर उसले त्यही अनुसार दिन्थ्यो। अहिलेको लागि मैले एक लाइन मात्र हालेर दिएँ है, त्यो अनुसार चाहिँ उसले मलाई दिने भयो है। अब एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि त्यही हो, जेन एआईले के गर्छ त हरेकचोटिमा चाहिँ हामीलाई छुट्टा छुट्टै आउटपुट दिन्छ क्या, अनि एउटै आउटपुट चाहिँ कहिले पनि दिँदैन। अब यहाँ हेर्न सक्नुभयो होला, ल यहाँ हेर्नु है त। अब उसले नेपाली नै टाइपको एउटा स्कुटर, जस्तै यहाँनिर ड्र, जस्तै यो नेपाली नै टाइपको एउटा स्कुटर छ, रातो कलरकै स्कुटर छ र यहाँनिर रातो नम्बर प्लेट लागिरहेछ है। अब यो के भयो त, यो चाहिँ हाम्रो स्कुटर हामीले यहाँनिर सेलेक्ट गरेर एड गरेको थियौँ है। अब बाँकी केही पनि चेन्ज छैन, अब यो घर पनि सेमै छ र हाम्रो यहाँनिर यो मान्छे पनि सेमै छ है, यहाँनिर केही पनि चेन्ज चाहिँ भएको छैन। सिम्पली हाम्रो यहाँनिर सेलेक्ट गरेको थियौँ हामीले यति पर्टिकुलर एरिया, त्यो एरियामा चाहिँ के त हामीले एउटा स्कुटर एड गर्ने, रातो कलरको स्कुटर एड गर्ने भनेर भनेको थियौँ र त्यो अनुसार चाहिँ यहाँनिर स्कुटर एड भइरहेछ है। बाँकी कुरा केही पनि खास केही पनि भएन, हामीले सेलेक्टेड एरियामा स्कुटर चाहिएको थियो त्यो भयो। अब हामीले यो पर्टिकुलर यो कारको यति पर्टिकुलर एरिया सेलेक्ट गरेर यो कारको चाहिँ मलाई नम्बर प्लेट चाहियो अरे अथवा यो नम्बर यदि चाहियो भने भन्न सक्यौँ है। त्यसरी हामीले कुनै पर्टिकुलर एरियालाई सेलेक्ट गरेर त्यसरी चेन्ज गर्न सक्यौँ है। अब म के गर्छु भन्दाखेरि अब म यो इमेजलाई, अब मलाई यो इमेज भन्नुको अर्थ एउटा मात्र इमेज छ हामीसँग होइन, अब मल्टिपल इमेज भयो अलिकति लामो भिडियो बन्थ्यो होला। अब यसको लागि म एउटा भिडियो बनाएर देखाउँछु हजुरहरूलाई। सिम्पली यहाँनिर म भिडियो अप्सनमा सेलेक्ट गर्छु होइन, भिडियो अप्सनमा सेलेक्ट गरेर 40 क्रेडिट लाग्ने रहेछ मेरो भिडियो बनाउँदा चाहिँ। इमेज जेनेरेसन चाहिँ मेरो कम्प्लिटली फ्री थियो भने भिडियो जेनेरेसनमा चाहिँ मेरो 40 क्रेडिट लागिरहेछ। सिम्पली म एउटा भिडियो बनाउनको लागि यहाँनिर भिडियो अप्सनमा सेलेक्ट गर्छु होइन।
अब फ्रेमको आधारमा म भिडियो बनाउँछु र स्टार्टिङ र एन्डिङ फ्रेम हामीले दिनुपर्ने हुन्छ। अब हामीसँग इन्डिङ फ्रेम त अभियसली यहाँनिर छैन, एउटा मात्र इमेज छ। अब जस्तै एउटा इमेज भयो भने चाहिँ हामीसँग 5-6 सेकेन्डको उसले भिडियो बनाउनु भयो क्या। अब हामीसँग धेरै इमेज भयो भने थपिँदै थपिँदै टाइम थपिँदै जाने भयो। अब त्यसै गरी हामीले लामो भिडियो पनि बनाउन सक्ने भयौँ है। अब यो एआई जेनेरेटेड इमेज भयो, यहाँ हामीसँग एउटा मात्र इमेज छ, म यसलाई नै यहाँनिर ड्र्याग एन्ड ड्रप गर्न सक्छु, यहाँनिर स्टार्टिङ फ्रेममा राख्न सक्छु है। अब म के भन्न सक्छु त भन्दाखेरि कार भन्न सक्छु। भन्नुको अर्थ के हो त भन्दाखेरि मलाई चाहिँ यो मान्छे चाहिँ कारभित्र गएको चाहियो भनेर भने है। यति चाहिँ मैले भने, यो मान्छे चाहिँ मलाई कारभित्र गएको एउटा सानो भिडियो चाहियो भनेर भने र मैले यति मात्र खासै गतिलो प्रम्प्ट त होइन यो होइन, एक लाइनको प्रम्प्ट लेखेर मैले एन्टर मात्र गरेँ भने चाहिँ उसले भिडियो जेनेरेसन चाहिँ सुरु गर्छ है। यहाँनिर उसले भिडियोको लागि पनि दुईवटा भेरिएसन दिन्छ, 40 क्रेडिट युज भइरहेछ, भन्नुको अर्थ एउटा भिडियोको लागि चाहिँ हाम्रो 20 क्रेडिट खर्च भइरहेको हुन्छ। जस्तै यो फर्स्ट भिडियोको लागि 20 क्रेडिट र सेकेन्ड भिडियोको लागि 20 क्रेडिट गरेर 40 क्रेडिट चाहिँ हाम्रो खर्च हुने भयो है। त्यही कुरा हो। अब भिडियो चाहिँ क्युमा हालिदियो उसले, किन हो होइन। अब यहाँनिर यो मोडेलको हाई डिमान्ड छ होला सायद, भन्नुको अर्थ विश्वभरि धेरै मान्छेले यो युज गरेर आउन सक्छ। हामीलाई क्युमा हालिदिएको थियो, अब फेरि सुरु भइसकेको छ है। क्युमा आयो भने डराउनु पर्दैन, क्यु भयो भने चाहिँ हाम्रो एकछिनपछि अटोमेटिकली हुन्छ, एकछिन चाहिँ टाइम लाग्छ भन्ने बुझ्यो है, बुझ्न सकिन्छ हामीले। अब मेरो अझै जेनेरेट भइरहेछ, हुन दिउँ एकछिन। 13%, 14% हुँदैछ। यहाँनिर टाइम चाहिँ अलिकति लाग्छ है भिडियोको लागि चाहिँ, इमेजको भन्दा भिडियोको अलिक बढी टाइम लाग्छ। नहुने भन्ने चाहिँ हुँदैन, एकैछिनमा हुन्छ हुन चाहिँ 1-2 मिनटमा। ल उसले चाहिँ मलाई भिडियो पनि बनाएर दिइसक्यो है। अब यहाँनिर हेर्न सक्यो, यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ है। अब यो चाहिँ एकदमै यो चाहिँ कार्टुन टाइपको भिडियो दियो क्या उसले मलाई। के भयो त भन्दाखेरि अब मान्छेले यहाँ अगाडि डिकी खोल्ने, यो बोनेट खोल्ने ठाउँमा गएर ढोका खोलिरहेको छ है। अब यो चाहिँ के भयो त, मैले किन यो उसले गलत भिडियो, यो नराम्रो भिडियो दियो त भन्दाखेरि मैले प्रम्प्ट नराम्रो दिएर, मैले एक लाइनको प्रम्प्ट दिइरहेको छु क्या। अब यो प्रम्प्ट चाहिँ मैले अलि लामो 6-7 लाइनको दिएको भए अथवा अलि राम्रो दिएको भए चाहिँ उसले अझै मलाई राम्रो भिडियो बनाएर दिन्थ्यो है। अब यो कार खोलेर भित्र त बसेको छु, तर यो के कार्टुन टाइप देखिरहेको छ है। अब अर्को जेनेरेसन हेरौँ हामी, अर्को कस्तो दिइरहेको छ त उसले। दुईवटा भिडियो दिएको थियो। अब त्यो फर्स्ट भिडियो हाम्रो खतम थियो होइन, प्रम्प्ट खतम भएर खतम भिडियो आयो। यो भिडियो कस्तो छ हेरौँ है त। यो पनि त्यस्तै छ। अब यो किन पनि हुनसक्छ त भन्दाखेरि हामीले सिन बिल्डरमा चाहिँ जम्मा एउटा मात्र फोटो हालेको छौँ। एउटा फोटोबाट भिडियो बनाउँदा त एआई हो, मिस्टेक गर्न सक्छ होइन। त्यसको लागि हामी मल्टिपल फोटोजहरू चाहिँ दिन सक्छौँ है त त्यसको लागि। अब यहाँनिर हेर्दाखेरि यसले खासै राम्रो भिडियो त दिएन। त्यसको लागि हामीले मल्टिपल इमेजेसहरू हाल्न सक्थ्यौँ, स्टार्टिङ एन्डिङ फ्रेम्सहरू। अहिलेको लागि एउटा मात्र दिएको थियौँ, त्यो अनुसार हाम्रो भिडियो नदिने भन्ने त थिएन, दिन त दियो, तर अलिकति उसले नराम्रो दिएको छ है। अब यो फ्लोको डेमो आज यति नै हेरौँ है, र हाम्रो क्लास पनि आज चाहिँ यति नै गरौँ, समय नै भइसक्यो। अब हजुरहरूको केही क्वेसन छ भने सोध्नुहोस्। आजलाई चाहिँ हामी यति नै गर्छौँ, बाँकी कुरा हामी भोलि कभर गर्छौँ।
अब जस्तै यसमा आफ्नो वास्तविक फोटो चाहिँ राख्न मिल्छ मिल्दैन सर त्यो?
मजाले मिल्छ सर। अब जस्तै यहाँनिर फ्लोमा गएर अब जस्तै यहाँनिर हजुरले पेस्ट नै गर्न सक्नुभयो होइन भिडियोमा, अथवा यहाँनिर इमेजेसमा हामीले यहाँ प्लस आइकनमा गएर यहाँनिर हाम्रो अपलोड नै गर्न सकिन्छ।
त्यो कुनै 30-35 वर्षको मान्छेको ठाउँमा चाहिँ।
हजुर, यहाँनिर यो मैले देखाइरहेको छु, त्यहाँ अपलोड मिडिया भन्ने सेक्सन छ होइन, यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ तपाईँले मोबाइल अथवा ल्यापटपबाट आफ्नो इमेज पनि हाल्न सक्नुभयो क्या। अहिलेको लागि चाहिँ अब मेरो आफ्नो फोटो नभएर मैले यहाँनिर के गरेँ त भन्दाखेरि एआई जेनेरेटेडै फोटो हालेँ नि त। अब जस्तै मैले यहाँनिर अपलोड मिडियामा सिम्पली गएर प्लस आइकनमा गएर यहाँनिर अब जस्ट जुन पनि मेरो इमेज चाहिँ हाल्न सक्ने भएँ है। त्यसको लागि तपाईँहरूले अब तपाईँसँग यदि आफ्नो इमेजको मल्टिपल इमेज छ, जस्तै 3-4वटा इमेज छ भने तपाईँले अलि राम्रो लङ ड्युरेसनको राम्रो।
हजुर ठिक छ, हजुर सर ठिकै छ।
हजुर हस् सर, आजलाई यति गरौँ है।
त्यो लेख्ने ओर्ने पनि त्यहाँ सकिन्छ। हजुर हजुर।
हजुर हस् आजलाई।
हस्, त्यहाँ लेख्ने पनि सकिन्छ टेक्स्ट।
हजुर, लेख्ने टेक्स्ट चाहिँ अब तपाईँहरूले च्याट जिपिटीबाटै बनाउन सक्नुभयो होइन, त्यो आरसिटिएफ्स युज गरेर त्यो गऱ्यो भने चाहिँ बेस्ट आउटपुट आउँछ।
कुनै शङ्कै छैन होइन। अब सिम्पली सानोतिनो प्रम्प्ट हानेर, अब सानोतिनो कामको लागि सानोतिनो प्रम्प्ट हानेर ट्राई चाहिँ गर्न सक्नुहुन्छ है।
हजुर सर।
हिजोको क्लास सर, हिजोको क्लास एटेन्ड गरेन त्यो।
भिडियो अलरेडी वाट्सएप ग्रुपमा आइसकेको छ म्याम।
आइसकेछ, हुन्छ, म एकचोटि हेर्छु।
हजुर, आजको क्लासको रेकर्डिङ भोलि बिहान 6 बजे आउँछ होइन। त्यो चाहिँ हाम्रो कि त 1 घन्टापछि आउँछ कि त भोलि बिहान 6 बजे आउँछ क्या। हिजोको चाहिँ अलरेडी आज बिहान 6 बजे आइसकेको छ, वाट्सएप ग्रुपमा हालिदिइसकेको छ। हस्।
ए, यही ग्रुपमा आएछ?
हजुर, त्यो ब्याच 9 AI for professionals वालै ग्रुपमा हालिदिइसकेको छ बिहान 6 बजे।
हस्, म एकचोटि हेर्छु।
हस्।
ओके।
हस्।
ओके, thank you.
आजलाई चाहिँ हामी हस् हस् म्याम।
ओके।
हस्।
भोलि पनि यति बेला नै?
हजुर, 7:30 बजे नै हुन्छ class.
Okay, thank you.
हस्, thank you ma'am.
Thank you.
हस्, गुड नाइट सबैजनालाई।
Good night.
भोलि भेटौँ।
Okay, thank you.